हरिजी, तपाईँलाई स्वागत छ। पहिला अहिले जतासुकै पत्रिकाहरूमा हेऱ्यो अथवा अनलाइनहरूमा हेऱ्यो, जतासुकै समाचार पढ्यो, सुन्यो, हेऱ्यो भने चाहिँ एकदमै यो वन-डढेलोको एकदमै भयावह अवस्थामा पुग्यो भनेर देखिन्छ, सुनिन्छ। यो साँच्चै यस्तै एकदमै आउट अफ कन्ट्रोल भएको हो कि अलिक धेरै बढाइ चढाइ भएको जस्तो लाग्छ तपाईँलाई?
यो बढाइ चढाइ होइन सर, यो आउट अफ कन्ट्रोल नै हो हाम्रो नेपालको कन्टेक्स्ट हेर्दाखेरि होइन। अनि मैले चाहिँ किन आउट अफ कन्ट्रोल भयो भन्न खोजेको भने नेपालको ल्यान्डस्केप नै एकदम कम्प्लेक्स खालको छ कि टोपोग्राफी। अनि दोस्रो चाहिँ हामीसँग फरेस्ट फायर कसरी प्रिडिक्ट गर्ने अनि फरेस्ट फायर चाहिँ कतिखेर हुन्छ, के हुन्छ, सामान्य महिनासम्म चाहिँ हामीले पत्ता लगायौँ, तर यसको स्केल म्याग्निच्युड कति हुन्छ अनि कुन कुन ठाउँमा हुन्छ भन्ने चाहिँ हाम्रो एकदम हाइली अनप्रिडिक्टेबल छ। किन भन्दाखेरि हामीसँग डाटाबेस नै छैन कि, त्यो कारणले गर्दाखेरि हामीसँग रिसोर्स छैन, हामीसँग डाटा छैन। त्यसपछि हाम्रो ल्यान्डस्केप यस्तो कम्प्लेक्स छ कि हाम्रो टोपोग्राफी, त्यो कारणले गर्दाखेरि एकदम यो अनकन्ट्रोलेबल भएको हो। त्यही भएर म अनकन्ट्रोलेबल खालको फरेस्ट फायर भइरहेछ नेपालमा भन्ने निचोडमै पुग्छु गणेश सर।
सुरु चाहिँ कसरी भयो होला हरिजी?
यस्तो हुन्छ, यसको वन-डढेलोको एकदम आफ्नो यसलाई फरेस्ट साइन्स भन्छ, अस्ट्रेलियातिर बुस फायर भन्छ, क्यानाडातिर पनि फरेस्ट फायर नै भन्छ क्या हो। यो फरेस्ट फायरको आफ्नै साइन्स छ सर यसमा होइन। यो फरेस्ट फायर वनमा आगो लागि हुन चाहिँ दुई तिनवटा कुराहरू चाहिन्छ। एउटा चाहिँ तपाईँको टेम्परेचर चाहियो, तापक्रम चाहियो होइन। त्यसपछि चाहिँ अर्को चाहिँ एउटा फ्युल लोड भन्ने हुन्छ। फ्युल लोड भनेको केही सामान चाहियो कि त्यो जल्ने सामान चाहियो होइन। टेम्परेचर चाहियो अनि जल्ने सामान चाहियो र अक्सिजन हुनु पऱ्यो भन्छ होइन। अनि यो भएपछि मात्रै आगो लाग्छ भन्छ। अब हामीले जङ्गलको अब यो फरेस्टको कन्टेक्समा गएर लिङ्क गर्दाखेरि चाहिँ अब हाम्रो सामान्य तपाईँ पनि अब नेपालको मान्छे देख्नु भयो होला, डाँडा काँडा घुम्नु पनि भयो। हामी प्रायः जसो पहाडतिरबाटै अलि बिलोङ गर्छौँ अहिले, हामी जहाँ जे जति ठाउँमा भए पनि। अब हाम्रो वनमा के छ भने तपाईँको चाहिँ कसरी आगो लाग्छ भने तपाईँको चाहिँ स्पेसल्ली हामीले पुस माघमा आगो लागेको घटना सुनिन्न नि, किनभने त्यहाँ चाहिँ टेम्परेचर बढेको हुँदैन कि। भनेपछि यो तिनवटा चिज अहिले मैले भने नि, फ्युल लोड छ भनेको सानो सानो ती घसिटा मसिटा काठ दाउरा सबै छन् जङ्गलमा, तपाईँको अक्सिजन पनि छ त्यहाँ, तर हिट छैन कि। त्यही कारणले गर्दाखेरि यो पुसमा जाडोमा आगो लाग्दैन कि। अनि यो चैत वैशाख आएपछि किन आगो लाग्छ भने चैत वैशाखमा गर्मी हुन्छ। गर्मी भइसकेपछि के हुन्छ, त्यो तपाईँको फ्युल लोडमा भएका मोइस्चरहरू चाहिँ एकदम घटेर जिरो मोइस्चर हुन्छ। त्यसले चाहिँ जिरो मोइस्चर हुनु भनेको चाहिँ त्यो चाहिँ त्यसलाई तपाईँले यसो सामान्य आगोको झिल्को गयो भने पनि आगो लागिहाल्छ कि त्यहाँ। भनेपछि चाहिँ मोइस्चर कन्टेन्ट कम भयो, टेम्परेचर बढ्यो, अनि टेम्परेचर बढिसकेपछि अनि आगो लाग्छ।
हजुर।
अनि अब हाम्रो एज अ होल मैले सामान्य यो साइन्सको कुरो गरेँ, अझ यसलाई ब्रोडमा खोतल्दै खोतल्दै जाने हो भने चाहिँ
हजुर।
हाम्रो जस्तो देशमा चाहिँ यो मैले भने फ्युल लोड भनेको तपाईँको चाहिँ सामान्य भाषामा बुझ्दाखेरि पात पतिङ्गर, काठहरू, काठका हाँगा बिँगा होइन, त्यसलाई चाहिँ हामीले फ्युल लोड भनेर बुझ्छौँ। त्यसपछि टेम्परेचर भनेको हिट नै हो, टेम्परेचर भनेको तापक्रम कति छ होइन, तापक्रम अब घट्न नि सक्छ बढ्न नि सक्छ एउटा। अनि अर्को चाहिँ तपाईँको चाहिँ अब धेरै जसोले हाम्रो यो नेपालको फरेस्ट फायरमा मिसिङ थिङ्स भनेको चाहिँ स्लोप हो कि। जति धेरै तपाईँको चाहिँ स्टिप स्लोप हो, जति धेरै चाहिँ तपाईँको भिरालोपन बढी भयो, त्यति धेरै त्यो ठाउँमा चाहिँ आगो लाग्ने, आगो फैलिने सम्भावना बढी हुन्छ, लागेर फैलिने सम्भावना चाहिँ बढी हुन्छ। ती यसरी चाहिँ आगो लाग्ने क्रम चाहिँ बढ्छ। अब तपाईँ आगो लाग्ने कारण चाहिँ नेपालमा विभिन्न कारणहरू छन्, अब त्यो पनि यसो उल्लेख गर्दा उचित हुन्छ होला। आगो लाग्ने कारण चाहिँ मेन कारण चाहिँ हाम्रो कस्तो छ भने जस्तै हामीले भदौ असोजमा आगो लागेको खासै सुनिन्न नि, हामीले आगो लागेको कहिले सुनिन्छ भने चैत वैशाख जेठसम्म सुनिन्छ। त्यो बेला किन सुनिन्छ? त्यो बेलामा टेम्परेचर बढ्छ भनिहालेँ मैले। अनि अर्को चाहिँ के हुन्छ भने हाम्रो वैशाख जेठतिर मकै छरिन्छ, मकैहरू जस बाली लाउने त्यो सिजन सुरु हुन्छ। त्योभन्दा अगाडि हामीले के गर्छौँ, आफ्नो खेतबारी चाहिँ पुरै सफा चट बनाएर होइन, त्यो तपाईँको चाहिँ अब झिँगा मिङ्गा छन् भने डढेलो लाउने, सब प्रायः जसो डढेलो लगाउने कामहरू भइरहेको हुन्छ क्या। अनि हामीले कस्तो सिजनमा डढेलो लगाउन सुरु गर्छौँ भने जुन सिजनमा चाहिँ टेम्परेचर पनि बढ्छ, विन्ड स्पिड पनि एकदम हावा यस्तो गतिमा आइरहेको हुन्छ होइन, अनि यो फ्याक्टरले चाहिँ प्ले गरिरहेको हुन्छ कि। अनि त्यही भएर यही सिजनमा चाहिँ तपाईँको चाहिँ यो फरेस्ट फायर चाहिँ एकदम बढिरहेको छ कि। खास साइन्स चाहिँ यो हो कि।
यसरी आगो लाग्ने।
अन्त तपाईँले भनेअनुसार चाहिँ जस्तो परिस्थिति पनि त्यस्तै हुन्छ र हाम्रो एक्टिभिटीले पनि दुइटैले त्यस्तो खालको भूमिका खेलेर अलिकति हाम्रो आउट अफ कन्ट्रोल भएको हो वाइल्ड फायर भन्ने लाग्यो तपाईँलाई चाहिँ।
एकदम हो, एकदम हो सर, मेरो विचारमा।
अब अहिले चाहिँ तपाईँ अस्ट्रेलियामा बसेर पिएचडी गरिरहनु भएको छ, अब जहाँ चाहिँ एकदम बुस फायर एउटा ठुलो समस्याको रूपमा छ भनिन्छ होइन, प्रत्येक वर्ष बुस फायर भइरहेको हुन्छ। कस्तो लाग्छ तपाईँलाई बुस फायर र यो वाइल्ड फायरमा चाहिँ कस्तो खालको भिन्नता समानता हुँदो रहेछ? तपाईँले मास्टर्स त बुस फायरमै रिसर्च पनि गर्नुभएको थियो क्यारे सायद, कस्तो लाग्छ, के डिफ्रेन्स छ, के समानता छ जस्तो लाग्छ?
हजुर, यस्तो छ, यसमा चाहिँ कस्तो छ भने अब यो बुस फायर भित्र नै पर्छ वाइल्ड फायर। यिनीहरूले कमन टर्म भन्छन् कि अस्ट्रेलियनहरूले चाहिँ कमन टर्म बुस फायर भन्छन्। अब त्यसको चाहिँ म्याग्निच्युड बढ्यो भने कहिले कहिले वाइल्ड फायर पनि भन्छन्, नत्र बुस फायर नै भनेर भन्छन् होइन। खास कमन टर्म अस्ट्रेलियनहरूको बुस फायर हो, अनि हामी चाहिँ फरेस्ट फायर भन्छौँ हामी अरू देशकाहरूले। अब फरेस्ट फायरमा चाहिँ अब अलिकति त्यसको म्याग्निच्युड बढ्यो भने चाहिँ हामी वाइल्डको धेरै एकदम कुरो गर्छौँ भने यिनीहरू खासै गर्दैनन्, यिनीहरूले बुस फायरै भन्छन् होइन। अनि बुस फायरलाई विभिन्न नाम दिन्छन्, कहिले अब कुन दिनमा भइरहेको हुन्छ, जस्तै अब स्याटरडे भयो भने ब्ल्याक स्याटरडे भनिदिन्छन् होइन। अब विभिन्न यिनीहरूले नाम भनिरहेको हुन्छन् कि त्यो नाम चाहिँ रिमेम्बर अब सम्झिन सजिलो होस् भनेर भने त्यसरी गरेर हुन्छन्। यिनीहरूको यस्तो छ, यिनीहरूको अब हामी वाइल्ड फायर भन्छौँ जनरली, हामी अब एसियातिर इभन युएसले पनि वाइल्ड फायर नै भन्छ क्या हो, अब क्यानाडाले पनि वाइल्ड फायर भन्छ।
नेचर अफ फायर चाहिँ त्यति फरक छैन त्यसो भए।
नेचर अफ फायर धेरै फरक छ। हाम्रो नेचर अफ फायर चाहिँ कस्तो फरक छ भने यिनीहरूको ल्यान्डस्केप हेर्नुहोस् तपाईँले, हाम्रो जस्तो डाँडा काँडा हाइली अनप्रिडिक्टेबल एकदम त्यो चढ्नै नसक्ने डाँडा त्यस्तो खालको छैन।
हजुर।
यिनीहरूको सम्म हुन्छ, अनि त्यो डाँडा पनि कस्तो खालको त्यो अन्डुलेटिङ टाइपको हुन्छ कि बिस्तारै उठेर गएको हुन्छ, बिस्तारै झर्या हुन्छ। हाम्रो सार्प राइज सार्प फल हुन्छ क्या हाम्रो, के अरे हाम्रो टोपोग्राफी चाहिँ त्यस्तो खाएको भएको हुनाले हाम्रोमा चाहिँ एकदम अनप्रिडिक्टेबल हुन्छ, तर स्केल अफ ड्यामेज अलिक कम हुन्छ यिनीहरूको भन्दा। किनभने यिनीहरूको किन बढी हुन्छ भने यिनीहरूको चाहिँ अब युक्यालिप्टस भन्ने स्पेसिज धेरै छ यिनीहरूको अस्ट्रेलियामा भने मेजोरिटी चाहिँ युक्यालिप्टस स्पेसिज हो, त्यो 900 प्रजातिको छ। अनि यो युक्यालिप्टस प्रजातिमा यो युक्यालिप्टस खालको चाहिँ वनस्पतिमा चाहिँ रेजिन भन्ने त्यो पातमा चाहिँ रेजिन हुन्छ, त्यो रेजिनले चाहिँ ठ्याक्कै आगो टिपिदिन्छ क्या। अनि आगो कतिखेर टिपिदिन्छ भने अलिअलि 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 त्यो के अरे ह्युमिडिटी अलिकति भनौँ न, अलिकति एरिडिटी बढेको जुन एरिड अलिकति यसो खडेरी पर्न पर्न लाएको बेलामा र अलिकति बढी यसो हावाहुरी यसो अलि त्यो विन्ड स्पिड बढ्न खोज्यो भने यसले म्यासिभ रूप लिन्छ यो अस्ट्रेलियाको फायरले। त्यही भएर अस्ति पनि तपाईँको यो 2 महिना अगाडि यहाँ बालाराटमा, यो बालाराटतिर चाहिँ किन त्यो बेलामा अलिकति टेम्परेचर बढेको थियो, सायद 35 कति भएको थियो होइन, 35 कट्यो भन्थ्यो। यिनीहरूले चाहिँ त्यो 35 टेम्परेचर बढ्ने बित्तिकै यिनीहरूको फायर डेन्जर रेटिङ भन्ने छ, त्यसमा चाहिँ हामी त्यो ड्राइभिङ गर्दा पनि देखिन्छ, ठ्याक्कै हाई देखाइहाल्छ कि यिनीहरूको होइन। अब त्यो हाई देखाउनुको कारण चाहिँ त्यही हो, यिनीहरूको चाहिँ के अरे फरेस्ट स्पिसिज चाहिँ एकदम रेजिनियस सब्सटान्सेस भएको हुनाले आगो चाँडै टिप्छ, अनि अब टेम्परेचरले जहाँ पनि प्ले गरिहाल्छ होइन, त्यसपछि विन्ड स्पिड भयो कि। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि यिनीहरूको चाहिँ त्यो युक्यालिप्टस चाहिँ अस्ट्रेलियाभरि पाउने भएको हुनाले एकदम म्यासिभ चाहिँ यिनीहरूको त्यो डिभास्टेसन हुन्छ क्या, जुन चाहिँ हाम्रो केसमा हुँदैन। हाम्रोमा चाहिँ चिर पाइनमा हुन्छ, जुन चाहिँ हाम्रो खोटे सल्लो र अर्को हिमालयन सल्लो माथितिर हुन्छ, त्यो सल्लोमा चाहिँ अलि त्यो सल्लोको जङ्गलहरूमा चाहिँ बढी के अरे त्यो ड्यामेज हुन्छ भने अरू वनहरूमा चाहिँ खासै हुँदैन। त्यही कारणले गर्दा नेचर नै फरक छ र अब टोपोग्राफी त फरक हुने भइहाल्यो।
त्यसले पार्ने असरमा पनि फरक भयो, यतातिर अलिक कम असर, हाम्रोतिर चाहिँ अलिक धेरै असर हुने भयो है त्यो फायरले।
हजुर, रिसोर्सको हिसाबले अब त्यसलाई अलिकति रिसोर्समा लिङ्क गरिदिने भने यिनीहरूको देखिन्छ नि त।
हजुर। अनि हजुर।
अब यिनीहरूको चाहिँ अब त्यो दमकलै कति छ कति छ, यिनीहरूको तपाईँको लोकल लेभलमा फायर ब्रिगेडहरू छ, यिनीहरूको नेसनल लेभलमा के अरे फायर कन्ट्रोल अथोरिटी CFA भन्छ होइन, कन्ट्रोल फायर जस फायर सम्बन्धी हेर्ने चाहिँ एउटा संस्था छ, त्यो चाहिँ संस्था चाहिँ एकदम त्यो ग्रासरुट लेभलमै छ कि यिनीहरूको, अनि वेल इक्विप छन् कि यिनीहरू। अनि यिनीहरूको प्रिडिक्सन यिनीहरूसँग डाटा हुन्छ, यिनीहरूको त्यो 200 वर्ष अगाडिको 100 वर्ष अगाडिको डाटा छ कि यिनीहरूसँग, कुन को अनि टेम्परेचर कति बढ्दा, एरिडिटी कति बढ्दाखेरि, अनि विन्ड स्पिड कति बढ्दाखेरि चाहिँ कस्तो किसिमको चाहिँ कत्रो म्याग्निच्युडको आगो लाग्छ भने यिनीहरूले धेरै रिसर्च गरे होइन, त्यो आधारमा यिनीहरूले त्यो फायर डेन्जर रेटिङ चाहिँ बनाएन कि। अनि हाम्रोमा त्यो छैन कि। अनि
हामीसँग चाहिँ कुन लेभलको डेटा छ, कतिसम्म छ?
हाम्रोमा के छ, हाम्रोमा के हो नि भने जस्तै आगो लाग्यो भने कहाँ आगो लाग्यो भन्ने हुन्छ, त्यो चाहिँ अलिकति लोकेसन अहिले यो इसी मोडले मोडिसको त्यो मोडिस सेटेलाइटको इन्फर्मेसन युज गरेर चाहिँ त्यसले चाहिँ त्यो अब मोडिस एउटा सेटेलाइट छ, त्यो चाहिँ सायद दिनदिनै घुम्छ क्या, दिनदिनै घुम्छ। अनि त्यसले चाहिँ दिनदिनै हो कि जस विकली घुम्छ। अनि त्यसले चाहिँ त्यो फरेस्ट फायरको चाहिँ सेटेलाइट म्यापहरू उपलब्ध गराउँछ। अनि त्यसको आधारमा चाहिँ के अरे कुन कुन लोकेसनमा चाहिँ आगो लाग्यो भनेर जस्ट हाम्रो चाहिँ त्यो लोकेसनसम्म चाहिँ ट्र्याक गर्ने सिस्टम छ, जुन चाहिँ इसी मोडले अलिअलि यो हाम्रो विपद प्राधिकरणसँग चाहिँ लिङ्क गरेर अलिकति इन्फर्मेसन त्यहाँ त्यतिसम्म दिन्छ, अरू केही छैन सर। अरू चाहिँ के हो भने उही डाँडो के अरे आगो लाग्यो अरे भनेर चाहिँ सामुदायिक वनमा लाग्यो भने सामुदायिक वन उपभोक्ता समूहले, जिल्ला वन कार्यालय, प्रहरी कार्यालय अथवा अरूमा चाहिँ खबर गर्छन्। अरू त्यस्तो खासै त्यस्तो खालको डाटाबेसहरू बनाउने छैन सर, हाम्रो नेपालमा त्यो भएको छैन।
अस्ट्रेलियामा हेर्दाखेरि तपाईँले यसो विचार गर्दाखेरि ओ यो लेभलको डेटासम्म रहेछ यिनीहरूले, तब न यिनीहरूले चाहिँ बुस फायरमा अलिकति राम्रो काम गर्न सकिरहेछन् जस्तो लागेको चाहिँ तपाईँलाई कुन चाहिँ कस्तो खालको यिनीहरूको मेकानिजमले, डेटाबेसले अलिकति तपाईँलाई अलिकति भनौँ न ओहो भन्ने बनायो?
यिनीहरूको त सर यिनीहरूसँग कहाँ सकिने हो, यिनीहरूको रिसर्चमा यति पैसा खर्च गरे छन्, यिनीहरू रिसर्चमा पैसा खर्च गरे छन्, यिनीहरूले रिसोर्सेसहरू इनफ छ यिनीहरूसँग, हेलिकप्टर छ यिनीहरूसँग। अब भनिहालेँ अस्ति म यता कता घुम्न गएको थिएँ, अलि त्यो फायर डेन्जर रेटिङ देखाइरहेको थियो, अनि त्यो बेलामा स्ट्यान्ड बाई थियो कि त्यो अब हेलिकप्टरदेखि लिएर तपाईँको अब यो के अरे दमकल होइनदेखि लिएर अब हरेक चिज, अब त्यसमा त्यो त्यहाँ खटिने मान्छेहरू मेरे साथीभाइहरू यता फरेस्ट्रीतिर काम गर्छन्, उनीहरू अर्को संस्थामा काम गरे पनि यहाँ यो कन्ट्री फायर अथोरिटीको लागि चाहिँ भोलिन्टियरिङ गर्न भनेर त्यो कार्यालय नै खटाएर आएको थियो कि। यहाँ भन्न खोजेको वन कार्यालय हाम्रो नेपालमा के हुन्छ भने वन कार्यालयमा काम गऱ्यो भने चाहिँ वन कार्यालयको स्टाफले मात्रै अथवा सामुदायिक वन उपभोक्ता समूहले मात्रै वन-डढेलो निभाउने अथवा जिल्ला प्रहरी कार्यालयका प्रहरी र आर्मीसम्म जान्छ। तर हाम्रो कृषि विकास कार्यालय, डक्टर साहबहरू, इन्जिनियरहरू आगो निभाउनु गएको हामीले सुनिन्न नि। यहाँ चाहिँ त्यो खालको कोअर्डिनेसन छ कि यहाँ आगो लाग्यो भने सबै त्यो पठाउने चलन हुँदो रहेछ होइन, जहाँसम्म मैले बुझेँ होइन।
हजुर
अनि अर्को रिसर्चको कुरो गर्नुभयो, रिसर्चको त यिनीहरूको अब मैले भने अघि फ्युल लोडको कुरो गरेँ, यिनीहरूको चाहिँ फ्युल लोड, त्यसपछि टेम्परेचर, अनि तपाईँको चाहिँ यो ह्युमिडिटी र विन्ड स्पिडमा त यिनीहरूको फरेस्ट टाइप अनुसारको रिसर्च भएको छ सर।
हजुर।
यिनीहरूको फरेस्ट टाइप अनुसारको रिसर्च भइरहेको, यिनीहरूको चाहिँ कुन फरेस्ट टाइपमा कति फ्युल लोड के अरे बढ्दाखेरि कति विन्ड स्पिड हुँदा र कति चाहिँ ह्युमिडिटी हुँदाखेरि चाहिँ त्यसले इम्प्याक्ट कस्तो खालको म्याग्निच्युडको फायर आउँछ भनेर त्यो लेभलको चाहिँ यिनीहरूको 100-150 वर्षसम्मको डाटा छ सर यिनीहरूसँग। त्यही कारणले त्यही डाटाको आधारमा यिनीहरूले चाहिँ यो हामी तपाईँले पनि याद गर्नु होला, ड्राइभिङ गरेर जाँदाखेरि त्यो फायर डेन्जर रेटिङ भनेर, फायर डेन्जर रेटिङ भनेर देखाइरहेको हुन्छ, हाई के अरे मोडरेटबाट सुरु हुन्छ, अनि त्यसपछि क्याटास्ट्रोफमा गएर इन्ड हुन्छ, अनि त्यो 4-5वटा ब्यान्ड छ, अनि त्यो बेलामा चाहिँ तपाईँको चाहिँ अब क्याटास्ट्रोफ भयो भने चाहिँ तपाईँ त्यो एरियै एभोइड गर्नुपर्छ, त्यस्तो खालको यिनीहरूको प्रिडिक्सन छ कि जुन चाहिँ धेरै म्याच गर्छ।
हामीले चाहिँ त्यस्तो प्रेडिक्सन गर्न सक्ने चान्स छैन अहिले उता नेपालमा?
अहिले सकिन्न सर, हामीले सकिन्न, अहिले केही छैन, हामीसँग डाटै छैन।
हजुर,
यस्तो हो नि त तपाईँको यो प्रिडिक्सन गर्ने कुरा त मैले अघि भने, एउटा तपाईँको चाहिँ टेम्परेचरको कस्तो खालको टेम्परेचर बढ्दा घट्दा, टेम्परेचर कति बढ्दा घट्दा, ह्युमिडिटी कति बढ्दा घट्दा, त्यसपछि चाहिँ तपाईँको विन्ड स्पिड कति बढ्दा घट्दा होइन, तपाईँको चाहिँ यो फरेस्ट फायर हुन्छ, फरेस्ट फायर एक्सट्रिम हुन्छ भन्ने चाहिँ त्यसको डाटा चाहिन्छ कि सर, फरेस्ट टाइप अनुसार चाहिन्छ। मैले अघि भने नि हाम्रोमा खोटे सल्लो छ भने खोटे सल्लोको वनमा चाहिँ त्यो प्यारामिटरहरू बढ्दा घट्दा के असर हुन्छ भन्ने खालको चाहिँ डाटाबेस चाहियो कि सर,
त्यो हामीसँग छैन।
हामीसँग छैन।
कसैले अब यो बाटोमा हिँडेको देख्नु भएको छ, यो यसरी चाहिँ गर्नुपर्छ भन्ने सोचले अगाडि बढेको कोही छ जस्तो लाग्छ तपाईँलाई?
अहिले यस्तो हो सर, सामान्य खै मैले देखिदिनँ, मैले अब त्यो मैले अलिकति भनौँ न लिट्रेचरहरू सर्च गरेको नहुन पनि सक्छु। मैले सामान्य अब अलिअलि मैले मेरो नलेजमा चाहिँ मेरो नलेजमा के थाहा छ भने मैले के पत्ता लगाएँ भने सामान्य हुन्छ, यस्तो गर्नुपर्छ, फरेस्ट फायरको रिसर्च गर्नुपर्छ, यताउता गर्नुपर्छ भन्ने छ। तर यो लेभलमा यो लेभलको डिटेल चाहिन्छ भनेर चाहिँ खासै त्यस्तो लेभलको रिसर्च भएको छैन कि, त्यस्तो लेभलको रिसर्च भएको छैन। अब अस्ति मैले सुन्दै थिएँ अस्ट्रेलियन गभर्मेन्टले नेपाल सरकारले अनुरोध गरेर अस्ट्रेलियन एम्बेसीले चाहिँ यता अस्ट्रेलियन गभर्मेन्टसँग कुराकानी गरेर एक दुईजना फायर एक्सपर्टहरू यहाँबाट जानुभएको अरे भन्ने सुनेको थिएँ मैले होइन। अब उहाँहरूले दिने सल्लाह मात्रै हो, किनभने कन्टेक्स्ट अलिकति कन्टेक्स्ट हामीलाई नै थाहा हुन्छ होइन, जस्तै लो लेभलमा काम गर्ने मान्छेलाई थाहा हुन्छ, लो लेभलबाट डाटाहरू आउनु पऱ्यो कि। मैले किन भने नि जस्तै अस्ट्रेलियाको अस्ट्रेलियाको management forest fire management system हाम्रो देशलाई काम नगर्न सक्छ कि, किनभने यहाँको फायर हाम्रो कन्टेक्स्ट फरक छ र यहाँको फायर डेन्जर मैले सर हेर्दाखेरि के भेट्टाएँ भने यहाँको फरेस्ट फायर डेन्जर रेटिङमा चाहिँ स्लोप एस्पेक्टका कुराहरू एकोमोडेट गरेको छैन कि, त्यो हालेको छैन, जुन चाहिँ हाम्रोमा एकदम की फ्याक्टर हुनसक्छ।
हाम्रो कन्टेक्स्ट फरक छ।
मैले कुन मानेमा भने तपाईँले यसो विचार गर्नु होला, हाम्रो यो साउदर्न एस्पेक्टतिर भएको वन अथवा त्यो पाटो चाहिँ एकदम हाम्रो खडे ऊ हुन्छ नि, सुक्खा हुन्छ नि, जबकि त्यो नर्थ फेसिङ एस्पेक्ट नर्थतिर फर्किएको डाँडा काँडाहरू चाहिँ एकदम ओसिलो पानीहरू बढी हुने हुन्छ कि भने त्यो एस्पेक्टहरू धरे यो चाहिँ forest fire danger rating index बनाउँदाखेरि त्यो एस्पेक्ट पनि हाल्नुपर्छ कि, जुन चाहिँ अस्ट्रेलियामा मिसिङ छ कि। मैले भने नि यहाँको कन्टेक्स्ट नै फरक छ।
ए
यहाँ भने तपाईँ सम्म छ, बिस्तारै डाँडो सुरु हुन्छ, बिस्तारै झर्छ, सकियो होइन। हाम्रो नेपालमा
हाम्रोमा त डाँडा एकदम छ, एकदम डाँडा भएपछि त सर र माथि सर्ने भयो एकैचोटि आगो।
सरै माथि सर्छ नि, सर माथि सर्छ। साउदर्न एस्पेक्ट एकदम हाम्रो खडेरी हुन्छ होइन। तपाईँ विचार गर्नु होला, जस्तै यही चाहिँ बुटवल नारायणघाट खण्डमा हेर्दाखेरि त्यो तपाईँ चोरमारा त्यो लाइनहरू, अनि त्यसपछि त्यो के अरे दुम्कीबासहरू हेर्नु त कस्तो खडेरी, कस्तो सुक्खा छ त्यो ठाउँ।
हो।
त्यो ठाउँ एकदम सुक्दिनु, किन त्यो साउदर्न एस्पेक्टमा छ। त्यसै गरी तपाईँको त्यो डाँडाबाट त्यसकै दुम्कीबासबाट माथितिर गएको डाँडा र उतातिर पाल्पातिर फर्केको त्यो एस्पेक्ट चाहिँ फेरि तपाईँको एकदम सेपिलो छ कि। भनेपछि आगो लाग्ने एस्पेक्ट नै हाम्रो जहाँ धेरै आगो लाग्छ त्यो चाहिँ साउदर्न एस्पेक्टमा बढी हुन्छ कि। त्यो कुराहरू कन्सिडर गर्नुपर्छ जुन चाहिँ मिसिङ छ अस्ट्रेलियाको पार्टमा।
अघि तपाईँले त्यो हाम्रो नेपालमा चाहिँ डेटाहरू त्यति छैन, रिसर्चहरू त्यति भइरहेको छैन भन्दाखेरि मलाई लागेको चाहिँ होइन, अब हाम्रो यो पोलिसी लेभलले, हाम्रो नीति निर्माण तहले चाहिँ यो त्यति ठुलो समस्या होइन भनेर सोचिरहेको हो कि यसलाई अलिकति अन्डर एस्टिमेट गरिरहेछ कि भन्ने जस्तो लाग्दैन तपाईँलाई? मलाई चाहिँ त्यस्तो लागिरहेको छ कि किनभने यति ठुलो इस्यु बनेर आइरहेछ अहिले पछिल्लो समयमा जस्तो लाग्छ पत्र पत्रिकाहरू पढ्दाखेरि, अनलाइन पढ्दाखेरि, तर हामीलाई त्यसलाई चाहिने इन्फ्रास्ट्रक्चर त हामीले बिल्ड गरेकै रहेनछौँ भन्ने सुनिन्छ धेरैजनाबाट। तपाईँसँग कुरा गर्दा पनि त्यही लाग्यो, तपाईँलाई त्यस्तो लाग्दैन?
मलाई एकदम लाग्छ सर। मलाई कस्तो लाग्छ भने दुईवटा कुरा छ यसमा। यसमा कस्तो छ भने कानुनी तौरमा हामी एज अ होल नेपालको एकदम नराम्रो ट्रेन्ड के छ भने हामी कानुनहरू बनाउँछौँ कि, हामी एकदम त्यसमा फरवर्ड छौँ। कानुन हाम्रो बन्छ, नीति नियम पुरै फरेस्ट फायर म्यानेजमेन्ट स्ट्राटेजी भन्ने छ, त्यो फरेस्ट फायर म्यानेजमेन्ट स्ट्राटेजी हामीले बनाएको हो, कति 10-12 वर्षै भइसक्यो होइन। अब त्यसले धेरै कुराहरू भनेको त्यहाँ, त्यो अनुसार कामै भएको छैन कि हाम्रो। काम किन हुँदैन, किन हुँदैन भने फेरि अब यो किसिमको डाइनामिक्स म तपाईँलाई भनिदिन्छु होइन। कस्तो हुन्छ भने नेपालमा अर्थ मन्त्रालय र योजना आयोगले चाहेन भने कुनै पनि मन्त्रालयमा पैसा जाँदैन कि। भनेपछि अर्थ मन्त्रालय र योजना आयोगमा बस्ने मान्छेहरू जुन चाहिँ नन टेक्नोक्राटहरू हुन्छन्, उनीहरूलाई थाहा नै हुँदैन, टेक्निकल विषय केही थाहा हुँदैन। उनीहरू भनेको एडमिनिस्ट्रेटिभ फिल्डबाट आ हुन्छन्। उनीहरूमा सेन्सिटाइज हुनु पऱ्यो कि एक। अनि अर्को चाहिँ स्पेसली प्रधानमन्त्रीमा हाम्रो एक्जिक्युटिभ पावर छ नि त, प्रधानमन्त्रीले त्यो यो फरेस्ट फायरको ग्राभिटी बुझेको हुनुपर्छ कि। त्यो भएपछि चाहिँ ठ्याक्कै जान्छ पैसा। अहिले कस्तो भने अब नेपालमा अब हरेक नीतिको हरेक उसको चाहिँ टप भनेको पोलिटिक्स हो नि त, राजनीति भन्छौँ होइन, नीति होइन, त्यसलाई सबै चिजको गभर्न गाइड गर्ने भनेको पोलिटिक्सले हो। अब त्यो पोलिटिकल लेभलमा खासै अवेरनेस छैन कि एक। अनि दोस्रो चाहिँ अब जुन बजेट बाँड्ने निकाय हो त्यो चाहिँ अर्थ मन्त्रालय र योजना आयोगले नीति नियम कार्यक्रमहरू ठिक छ छैन प्रोग्राम लेभलमा हेर्छ भने उसले फाइनेन्सको पार्टी हेर्छ भनेपछि यहाँ बस्ने मान्छेहरूलाई चाहिँ यो फरेस्ट फायरले कति इम्प्याक्ट गरेको के छ कसो छ भन्ने कुरोसँग उहाँहरूलाई खासै त्यो अलिकति थाहा त होला, तर अहिले पार्ने कति इम्प्याक्ट पारिरह भन्ने कुरा चाहिँ नबुझेर जस्तो लाग्छ कि मलाई। नत्र पोलिसी छ हामीसँग गणेश सर, हामीसँग फरेस्ट फायर म्यानेजमेन्ट स्ट्राटेजी नै छ हाम्रो, 10-12 वर्ष अगाडि हामीले बनाएको, काम गर्नुपर्छ यो लेभलमा काम गर्नुपर्छ भन्ने खालको चाहिँ छ।
हजुर।
तर कस्तो भने त्यसले चाहिँ रिसर्चमा चाहिँ जुन अहिले मैले उल्लेख गरेँ यो लेभलको डिटेलिङ चाहिँ सामुदायिक वन लो लेभलको गाउँ तहबाट आउनुपर्छ भन्ने खालको चाहिँ त्यसले भनेको छैन, फेरि त्यसमा चाहिँ जिरो छ। अनि यो चाहिँ किन जिरो भयो भने यो लेभलको पढाइ नेपालमा हुँदैन कि सर, यो लेभलमा ब्याचलर मास्टर्समा फरेस्ट फायर रिलेटेड पढाइ छैन, त्यो भएर नि नआएको।
ए ओके। अब ठ्याक्कै अब वनकै एकदम तल्लो लेभलको वनको पनि कुरा गर्नुभयो, त्यहाँ जाँदाखेरि अलिकति त्यसलाई अलिकति विस्तार गरौँ।
हजुर।
अब यो वाइल्ड फायरले अलिअलि फाइदा पनि हुन्छ भनेर पनि आइरहेको हुन्छ, त्यो अलिकति बुझाइदिनु न, के फाइदा हुन्छ वाइल्ड फायरले?
वाइल्ड फायरले फाइदा गर्छ सर। वाइल्ड फायरको चाहिँ कस्तो भने एउटा वाइल्ड फायर भनेको वाइल्ड फायर नभनौँ, फायर चाहिँ गुड सर्भेन्ट हो भन्छन् होइन, गुड सर्भेन्ट हो भन्छन्। अब त्यसलाई कसरी तपाईँले चलाउनुहुन्छ त्यसमा भर पर्छ भन्छ। अब जस्तै अब दुई तिनवटा मानेमा फरेस्ट फायर राम्रो हो। अब यसलाई चाहिँ अब कुन लेभलमा कसरी तपाईँले चाहिँ फरेस्ट फायर म्यानेज गर्नुहुन्छ भन्नेमा भर पर्छ। जस्तै अब हाम्रो वन जङ्गलमा विभिन्न वाइल्ड एनिमलहरू हुन्छन् होइन, ती वाइल्ड एनिमल स्पेसली हर्बिभोरहरू भनौँ, उनीहरूको खानाको मुख्य स्रोत नै यही प्लान्ट्सहरू हुन् नि त होइन। उनीहरूले त यस्तै रुख बिरुवा पात पतिङ्गरहरू, अब हरिया पात पतिङ्गर खान्छन् भने त्यो पात पतिङ्गरहरू त्यो उब्जाउनलाई त फेरि त्यहाँ आगो लाएर त्यो टुसाहरू आएर अनि फेरि ग्रिनरी मेन्टेन हुनु पऱ्यो नि त। भनेपछि त्यसलाई चाहिँ अब 2-3 वर्षमा 3-4 वर्षमा कन्ट्रोल लेभलको, जस्तै अब हाम्रो चैत वैशाखमा धेरै पानी पर्छ, आगो लाग्छ भने यो पुस माघतिर चाहिँ माघ अथवा फागुनको 15सम्म चाहिँ यो कन्ट्रोल फायर अथवा प्लेन फायर बर्निङ भन्छन् अस्ट्रेलियातिर, हामी कन्ट्रोल फायर भन्छौँ। त्यो किसिमको बर्न गऱ्यो भने चाहिँ यसले रेगुलर खालको चाहिँ एउटा फरेस्टको स्ट्रक्चर पनि मेन्टेन गर्छ, त्यसपछि अब यो घाँसहरू उम्रिन सहयोग गर्छ, त्यसले चाहिँ हर्बिभोरहरूलाई एकदम फायर के अरे उ गर्छ। अनि यसले चाहिँ फेरि डरलाग्दो किसिमको आगो लागि हुनबाट पनि जोगाउँछ कि। मैले अघि फ्युल लोड भने नि, जस्तै टेम्परेचर पनि हाम्रो कन्ट्रोलमा हुँदैन, ह्युमिडिटी हाम्रो कन्ट्रोलमा हुँदैन, विन्ड स्पिड पनि हाम्रो कन्ट्रोलमा हुँदैन। कन्ट्रोल केमा हुन्छ? फ्युल लोडमा हुन्छ। त्यो फ्युल लोड चाहिँ हामीले यही हिसाबले कन्ट्रोल गर्ने हो। एउटा चाहिँ सामान्य खालको आगो लगाएर, अर्को चाहिँ कि त्यसलाई कलेक्सनै गरेर घरमा लगेर प्रयोग गर्नु पऱ्यो, कि चाहिँ गाईबस्तुको के अरे बेडिङमा त्यो बेड जस्तो बनाएर राख्नु पऱ्यो, कि चाहिँ पात पतिङ्गर सोरेर लगेर भने मल बनाउनु पऱ्यो होइन। त्यो हिसाबले चाहिँ हामीले फ्युल लोडलाई कन्ट्रोल गर्न सकियो भने पनि के अरे यो फरेस्ट फायर हुनुबाट जोगाउँछ। त्यो फ्युल लोड कन्ट्रोल गर्ने एउटा मेकानिजम भनेको यो प्लेन फायर अथवा कन्ट्रोल बर्निङ पनि भन्छौँ कि। त्यही भएर फरेस्ट फायर चाहिँ बेनिफिसियल नै हुन्छ इकोसिस्टम, यो फरेस्ट इकोसिस्टमको लागि चाहिँ।
ए, त्यसो भए फरेस्ट इकोसिस्टममा चाहिँ यो नियन्त्रित आगलागी चाहिँ गर्नु नै भनिन्छ होला होइन? त्यो सजेसन नै गरिन्छ।
गर्नु, हामी गर्नुपर्छ। हामी भन्छौँ, हामी अब हामीले प्र्याक्टिस पनि गरेर हुन्छौँ त्यो अब। अनि साइन्सले नै त्यही भन्छ कि, साइन्सले के भन्छ भने अस्ट्रेलियनहरूले पनि गर्छन्, यिनीहरूको चाहिँ फेरि त्यो चाहिँ भेजिटेसन टाइप्स अनुसार हुन्छ।
हजुर।
जस्तै अब जस्तै एउटा कुनै पनि जङ्गलमा त्यहाँ फरेस्ट फायरले इम्प्याक्ट गर्ने भनेको त सुरुमा घाँसबाट इम्प्याक्ट गर्दै आउँछ नि त, घाँसमा लाग्छ, अनि घाँसमा लाग्छ माथिपट्टि श्रबमा जान्छ, त्यसपछि ट्रीमा जान्छ भनेपछि अब त्यसको पनि एउटा टाइमिङ हुन्छ। त्यो घाँस चाहिँ कति वर्षमा म्याचुर हुन्छ र कति वर्षमा चाहिँ त्यसले सिड जेनेरेट गरेर भुइँमा फाल्छ, त्यो भुइँमा फालिसकेपछि मात्रै आगो लाउने भन्ने हुन्छ कि, त्यसलाई टोलरेबल फायर इन्टरभल भन्छ। त्यो चाहिँ प्रत्येक स्पेसिसको फरक फरक हुन्छ। त्यही कारणले गर्दाखेरि कुनैको 2 वर्ष हुन्छ, कुनैको 4 वर्ष हुन्छ होइन, कुनैको 5 वर्ष हुन्छ भने त्यो टोलरेबल फायर इन्टरभल प्रत्येक स्पिसिसको पत्ता लगाएर मिड एउटा चाहिँ एउटा मिन भ्यालु पत्ता लगाएर त्यो 3 वर्ष हुन्छ कि 4 वर्ष हुन्छ, त्यो वर्षमा चाहिँ एकचोटि प्लेन बर्निङ गर्नुपर्छ भन्छ कि साइन्सले। त्यो भएपछि चाहिँ के भन्छ नि, त्यो बिट बिरुवाले सिड पनि सिडिङ भएर उसले चाहिँ भुइँमा फेरि चाहिँ सिड फालिसकेपछि त त्यहाँ त फेरि अर्को नयाँ बिरुवा पलाउने भयो नि त, भनेपछि उसलाई त असर गर्ने भयो नि त, उसले त पनि जेनेरेसन, उसको पनि जेनेरेसन मेन्टेन हुने भयो प्लेन बर्निङ गर्दाखेरि। त्यो हिसाबले चाहिँ प्लेन बर्न गर होइन, त्यसरी चाहिँ नियन्त्रित आगो लगा भनेर चाहिँ इकोलोजिस्टहरू साइन्टिस्टहरूले भन्छन् कि, जुन चाहिँ हामीले त्यो हाम्रो नेपालमा प्र्याक्टिसै भएन। जस्तै हाम्रो चितवन राष्ट्रिय निकुञ्जमा हामीले वर्षेनी आगो लगाइदिन्छौँ होइन, वर्षेनी आगो लगाइदिन्छौँ, कुन कुन ठाउँमा लाउँछौँ त्यो ऊ पनि छैन, कति प्लान्ट स्पिसिसहरू चाहिँ लोप भइसक्यो त्यो कसैले रेकर्ड पनि गरेको छैन, केही पनि भएको छैन होइन, हाफाजाड छ कि। प्लेन बर्निङ गर्नुपर्छ तर यो हिसाबले गर्नुपर्छ जुन चाहिँ हामीले त्यो लेभलको हामीले गरेको छैनौँ, नेपालमा त्यो प्र्याक्टिसमा छैन।
हाम्रो यो के अरे सामुदायिक वनको उपभोक्ताहरूलाई अथवा किसानहरूलाई त कसरी आगो लगाउने भन्नेसम्म थाहै छैन होला।
सामान्य आइडिया त होला, किनभने अब जिल्ला वन कार्यालयले अब वर्षेनी यो आगो फरेस्ट फायर म्यानेजमेन्टको प्रोग्रामहरू बनाएर लोकल लेभलमा यसरी रोटेसन वाइजमा गरिरहेको हुन्छन्। अनि अलिअलि त्यो इन्स्ट्रुमेन्टहरू अब त्यो के अरे आगो लगाउँदाखेरि चाहिने ज्याकेटदेखि लिएर अनि पत्करहरू कसरी सोर्ने विभिन्न औजारहरू यताउता ह्यान्डओभर पनि गरिरहेको हुन्छन्। अब त्यो सानसानो गेलिन सेलिनहरू पनि यताउता दिइरहेको हुन्छन्। तर त्यो भन्छ कि एकदम टोकन स्केलमा सानो सानो स्केलमा भयो, त्यसले खासै यसो अलिकति नलेजको हिसाबले त ठिकै हो, तर त्यसको म्यासिभ रूपमा इम्प्याक्ट चाहिँ खासै देखिन्न कि, केही पनि हुँदैन, किनभने त्यो टोकन बेसिसमा भयो कि। अब हाम्रो फरेस्ट फायरको म्याग्निच्युड हेर्नु, तपाईँको हेलिकप्टरले पाएको अब निभाउनै सकिन्न, अथवा अहिले ड्रोनहरू के के आइरहन्, ड्रोनहरू पनि युज गर्न सकिन्छ। अब त्यो लेभलको हामीलाई चाहिन्छ रिसोर्स। अब 4-5वटा ज्याकेट बाँडेर 4-5वटा चाहिँ त्यो भनौँ न टोकन स्केलमा चाहिँ रिसोर्सहरू चाहिँ सप्लाई गरेर सामुदायिक वनहरूमा चाहिँ अब अलिअलि भइरहेछ काम, तर जुन लेभलमा हुनुपर्ने हो त्यो चाहिँ छैन, मिसिङ छ स्टिल।
अहिले त्यो तपाईँले अघि भने जस्तै यो अहिले चाहिँ यो समय अलिकति यो आगलागी बढी हुन सक्ने समय, किन टेम्परेचर त्यसपछि फ्युल लोडले पनि अलिकति यो हुन सक्ने समय भनेपछि यही समयमा चाहिँ किन आगो लगाउने, अघि अरू पछि टाइममा आगो लगाऊ, यो समयमा आगो नलगाऊ भनेर पनि सिकाउनु पर्ने अवस्था हो कि के हो? किन यही समयमा चाहिँ मान्छेले किन कन्ट्रोल फायर गर्न खोज्छन् त?
यस्तो छ कि सर, यिनीहरूले कन्ट्रोल फायर चाहिँ गर्न खोजे होइन। जस्तै हाम्रो सामान्य, मैले अघि नै सुरुमा पनि भने, हाम्रो कस्तो भन्दाखेरि हाम्रो यो पहिलेदेखि चलिआएको ऊ हो। अब किनभने वैशाख जेठपछि पानी सानी पर्छ, पानी सानी परेपछि मकै सकै छर्नुपर्छ अथवा उब्जाउ सुब्जाउ गर्नुपर्ने भएको हुनाले यिनीहरूले 2-3 महिना अगाडिदेखिबाट अब होइन आफ्नो बारीहरू रेडी बनाउने होइन, अब त्यो स्पेसली गहुँ साहुँ काटेर त्यो ठोसाहरू पनि जलाउने होइन। अब त्यो ठोसा गहुँ काट्ने बित्तिकै ठ्याक्क त्यो चिसै बेलामा ठोसा जलाए त खासै त्यो फैलिँदा नि फैलिँदा, जलेर त भ्याइन्थ्यो नि त। तर अब फेरि समस्या के हुन्छ भने त्यो ठोसा चिसै हुन्छ कि, अनि एकदम चाहिँ चाँडै जलाउन पर्ने पनि अब त्यो एकदम त्यो एरिडिटी बढेको बेलामा, खडेरी भएको बेलामा त एकै ठाउँमा जल्छ नि, त्यही बेलामा गरौँला भन्ने पनि होला। त्यो हाम्रो कतिपय प्र्याक्टिसहरू चाहिँ त्यो ऊ अलिकति मिसम्याच छ कि, अलिकति कस्तो भने यो वन-डढेलोलाई प्रोत्साहन दिने खालकै एक्टिभिटिजहरू भइरहेको, जुन चाहिँ हामी धेरै जसोले त्याग्न पनि चाहन्नौँ, किनभने अब यो चाहिँ जेनेरेसनबाट पास भएको कुराहरू, अनि मान्छेले आफ्नो बानी बेहोर हतपत सुधार गर्न चाहन्न नि त। अब त्यसलाई चाहिँ डेमोन्स्ट्रेसनै गरेर देखाउनु पऱ्यो, जुन चाहिँ अब रिसोर्स चाहिन्छ, अनि अब नेपालको डाँडा काँडासम्म पुग्नु पऱ्यो, रिसोर्स छैन। मैले अघि भनिहालेँ रिसोर्सको लागि अब कुन कुन निकायले कन्ट्रोल गरेर बसिरहेको हुन्छन् होइन। अब यहाँ चाहिँ अब अस्ट्रेलियाको जस्तो त अब अस्ट्रेलियामा त फरेस्टको डिपेन्डेन्ट मान्छे नै छैनन् होइन। यिनीहरू अब जस्तै हामी आफै पनि अब सुपर मार्केटमा गएर खानेकुरा किन्छौँ, हामी आफैले उ गर्दैनौँ भन्न खोजेको खेतीपाती धेरैले गर्दैनन् यहाँ होइन। नगर्दाखेरि पनि फरेस्ट फायर त बढ्छ, तर अवेरनेस बढी छ यहाँ अनि रिसोर्स बढी छ कि। हाम्रोमा चाहिँ त्यो लेभलको अवेरनेस छैन, अनि हामी अब अलिकति हाम्रो सोच नै त्यस्तो खालको छ कि हामी चाँडै आफ्नो एटिच्युडहरू, आफ्नो बानी व्यवहार चाहिँ सुधार्न चाहन्नौँ कि, त्यो कारणले पनि असर गरे जस्तो लाग्छ मलाई।
हजुर। ए, यसको मतलब तपाईँले भनेको चाहिँ अहिले जति डढेलो भइरहेछ यो कन्ट्रोल फायर गर्ने बेला, यो नियन्त्रित आगलागी गर्न नसकेर फैलिएको चाहिँ होइन, नहुनुपर्छ।
होइन, यस्तो कस्तो भने मैले अघि नै भने नि, यो मैले अहिले हाम्रो नेपालमा जति म्यासिभ रूपमा फरेस्ट फायर भइरहेछ नि, यो चाहिँ फेरि यसको अर्कै पक्ष छ। कन्ट्रोल फायर गर्ने भनेको चाहिँ यो टेम्परेचर बढेको बेलामा चाहिँ होइन होइन। जस्तै मैले भने यो चाहिँ पुस माघ अथवा माघ र फागुनको 15 भित्र गरिसक्नुपर्छ कि होइन। फागुन 15
यो सूचना सायद हामीले नपुर्याएको पनि होला कि यो फागुनसम्म गरिसक्नुपर्छ भनेर।
थाहा छैन, थाहा छैन, थाहा छैन, थाहा यस मान्छेलाई थाहा नै छैन नि त, थाहा नै छैन त्यो कुरा। किनभने अब त्यो बेलामा रेडी गरेर एक डेढ महिना चाहिँ होइन त्यो आफ्नो बारीलाई त्यत्तिकै राखेर पछि खेतीपाती गरे पनि हुन्थ्यो। हाम्रो त्यो खेतीपाती गर्ने तौर तरिका चाहिँ अलिकति राम्रो छैन कि भन्न खोजेको चाहिँ अब सबै अब बारीका ती घसिटा मसिटा पनि रेडी बनाएर राख्छौँ हामी, तर चाहिँ चैत वैशाखमै डढेलो लाउने चलन छ कि, त्यो चाहिँ माघ फागुनमै डढेलो लाएर भ्याइदिए भयो नि त त्यो काम होइन। त्यसै गरी वनमा पनि पत्कर सोर्ने कामहरू, कन्ट्रोल फायर गर्ने कामहरू पनि माघ फागुनमा गर्नु होइन। माघमा चिसै नै हुन्छ, फागुनको आदिसम्म पनि चिसै नै हुन्छ। त्यसपछि फागुन चैत, अब फागुन 15 पछि त अनि टेम्परेचर बढ्दै जान्छ, अनि त्यो चाहिँ विकराल रूप लिन्छ नि त। त्यही कारणले गर्दा माघमा सकिसक्नुपर्छ कि यो कामहरू। त्यो चाहिँ त्यो लेभलको हामीले त्यो होइन अवेर गरेकै छैनौँ, त्यो गरेको छैनौँ भने अहिले चाहिँ यो फरेस्ट फायरको यस्तो यो विकराल रूप आउनु कारण चाहिँ मैले अस्ति एउटा पेपर पढिरहेको थिएँ, त्यसले के भन्थ्यो भने हामी यो 2005बाट चाहिँ नेपालमा चाहिँ हामी ड्राई इयरमा चाहिँ ड्राई इयरको इभेन्टहरू चाहिँ बढ्दैछ अरे कि, ड्राई इयरको डेहरू, अनि ड्राई इयर वेट इयर भन्छ नि।
सेन्सिटाइज गरेकै छैन। हजुर, जस्तो त्यो भनेको चाहिँ कस्तो? हजुर।
वेट इयर भनेको चाहिँ लगातार पानी परिरहने के अरे वर्षहरू, 2005भन्दा अगाडि चाहिँ लगातार पानी पर्ने, पानीको मात्रा बढी हुने, पानी परिरहने के अरे महिनाहरू बढी थियो भने 2005देखि यता चाहिँ पानी परिरहने महिनाहरू, पानी परिरहने दिनहरू अथवा खडेरी बढिरहने दिनहरूको सङ्ख्या चाहिँ बढ्यो भन्दो रहेछ कि रिसर्चले।
ए
2005भन्दा अगाडि चाहिँ ड्राई इभेन्ट डेहरू 200 जतिको हाराहारीमा हुन्थ्यो अरे भने 2005देखि यता चाहिँ त्यसको 2 फोल्ड बढेर 400 450 हुन लाग्यो भन्छ रिसर्चले।
ए ए ओके।
भनेको चाहिँ एरिडिटी अथवा चाहिँ यो ह्युमिडिटी घट्ने, एरिडिटी बढ्ने, टेम्परेचर बढ्ने, अनि त्यो चाहिँ घटनाहरू बढ्दैछ। अनि अर्को चाहिँ यो फ्युल लोडहरू अहिले त बढिहाल्छ, हाम्रो कन्ट्रोलै गर्न सकिनँ। अघि मैले भने यो टेम्परेचर, ह्युमिडिटी होइन, तपाईँ विन्ड स्पिड हामीले कन्ट्रोलै गर्न सक्दैनौँ कि।
होइन, यो त आफै हुने हो, यो त अब त्यो क्लाइमेटका कुराहरू हुन्छन्। हामीले कन्ट्रोल गर्ने भनेको फ्युल लोड हो कि, हामीले हान्नुपर्ने त्यहाँ हो, फ्युल लोडमा हान्नुपर्छ। हाम्रो के भएको छ भने अहिले फ्युल लोड दुई तिन किसिमले बढिरहेको वनमा। एउटा चाहिँ तपाईँको यो प्री मनसुन रेनहरू, यो रेनफलको डाटा हेर्नु भने मैले चाहिँ हिजो हेर्न खोजेँ त मैले भेटिनँ। यो DHM department of hydrology and मेट्रोलोजीसँग छ मौसम विभागमा, उनीहरूसँग चाहिँ त्यो अब त्यो डाटाको लागि अलिकति अब पैसै तिर्नुपर्छ जस्तो लाग्छ मलाई किन्नलाई। यो 2015देखिको डाटा मैले पोखरा भ्यालीको चाहिँ लक्किली भेट्टाएको थिएँ। त्यहाँ चाहिँ के रहेछ भने तपाईँको चाहिँ यो भदौ भयो, असोज कार्तिक, त्यसपछि असोज कार्तिक मङ्सिर पुस माघ, अनि पुस माघतिर असोज कार्तिक र पुस माघ इभन फागुनमा पनि पानी पर्ने क्रम, यो पानीको जुन मात्रा छ नि, पानी पर्ने पानीको एमाउन्ट भने रेनफल, त्यो रेनफलको एमाउन्ट चाहिँ बढ्दै गएको छ भन्दो रहेछ कि यो 2001देखिबाट पोखराको केसमा। भनेपछि नेपालमा पनि त्यही होला, त्यो एज अ होल त्यो डाटा हेर्दा हेर्नुपर्छ। अनि म आफै पनि नेपालमा हुँदाखेरि मैले यसो विचार गर्थेँ 2016 17 18मा चाहिँ अलिकति त्यो प्री मनसुन रेन जुन मैले अघि भनेका महिनाहरूमा चाहिँ पानी पर्ने क्रमहरू बढी भइरहेको थियो भनेको यो फागुन माघ फागुनमा पनि पानी परिरहेको थियो कि। त्यसले के गर्यो भन्दाखेरि तपाईँको चाहिँ फ्युल लोडहरू बढाउँछ कि, पानी पर्ने बित्तिकै के हुन्छ, बिरुवा त हुर्किने, चाँडै हुर्किन पायो नि, टुसाउने भयो होइन, अनि त्यो ड्राई भएर मर्नु भएको साटो हरियै भइरहने भयो कि, भनेपछि त्यसको ग्रोथ बढिरहने भयो।
हजुर।
त्यो ग्रोथ हुने क्रम चाहिँ यस्तो बढ्यो कि अहिले 2020 21सम्म कि तपाईँको चाहिँ त्यो इभेन्टहरू, त्यो पानी पर्ने त्यो समयमा पानी पर्ने चाहिँ स्टिल भएको हुनाले त्यो फ्युल लोडहरू यति बढेर गएको कि हाम्रो, त्यो कसैले पनि एकाउन्ट गरेकै छैन। अनि अर्को कुरा चाहिँ हाम्रो यो डिपपुलेसन के, हाम्रो अब मध्य पहाड त लगभग लगभग खाली भइसक्यो भन्छन् होइन, अब वन जङ्गलै घरमा आइसक्यो भन्छन्। भन्न खोजेको हामीले पहिला बाली लगाउने ठाउँहरू जस्तै घरबारी हुन्थ्यो, बाहिरतिरको बारीहरू हुन्थ्यो होइन, पाखा पखेराहरू पनि हामीले युज गर्थ्यौँ नि, जस्तै अब मकै लाइन्थ्यो होला, केही लाइन्थ्यो होला, अन्नबालीहरू लाइन्थ्यो। अब अहिले डिपपुलेसनले मान्छेले अब विभिन्न अवसरको खोजीले कोही चाहिँ डाँडोबाट बेसीमा झरे, कोही बेसीबाट सदरमुकाम झरे, कोही सदरमुकामबाट अहिलेको प्रदेशको सदरमुकाम झरे, कोही प्रदेश सदरमुकामबाट नेपाल के काठमाडौँ आयो। भनेपछि गाउँ चाहिँ रित्तियो कि, गाउँ रित्तिनु भनेको चाहिँ त्यस्ता खालका एक्टिभिटिज नै भएन कि सर। वन जङ्गल बढ्यो, एकदम बढ्यो, त्यो युज नै भएन। पहिला अब कुँडो सुँडो बनाइन्थ्यो, जङ्गलबाट पात यो सबै सोरेर ल्याइन्थ्यो, घरमा युज हुन्थ्यो नि। अहिले त सबै त्यो वन जङ्गलको त्यो पात पतिङ्गर सोर्ने मान्छे पनि छैन, त्यो त्यसै बढेर गइरहेको कि सर। त्यो चाहिँ त्यो फ्युल लोडको डेप्थ भयो, दुई तिनवटा कुरो भन्छ कि, एउटा चाहिँ फ्युल लोडको डेप्थ हेर्नुपर्छ भन्छ, अनि एउटा चाहिँ फ्युल लोडको होरिजेन्टल कन्टिन्युटी र भर्टिकल कन्टिन्युटी कस्तो छ भनेर भन्छ कि। यो सबै बढ्यो कि हाम्रो।
कति फैलिया छ यताउता भन्ने हेर्नु पर्यो।
पात पतिङ्गर थपिँदै गयो होइन, थपिँदै गयो पात पतिङ्गर एकदम चाहिँ त्यसको डेप्थ बढ्यो जङ्गलमा। अनि अर्को चाहिँ पात पतिङ्गर पनि बढ्यो, अनि अर्को चाहिँ कस्तो भने त्यो घाँसहरू चाहिँ त्यो घाँसहरूको होरिजेन्टल जुन एक्सपान्सन छ त्यो पनि बढ्यो, अनि घाँसहरू बढ्दै बढ्दै गएर माथिको चाहिँ श्रब र ट्रीमा छुन लाग्यो कि सर। भनिसकेपछि के भयो, यो सबै बढिसकेपछि त एउटा डेप्थ पनि बढ्यो, तपाईँको चाहिँ होरिजेन्टल कन्टिन्युटी भन्छ, भर्टिकल कन्टिन्युटी भनेको श्रब ग्रास र ट्रीहरू नजिक नजिक हुन खोजेर कि। भनिसकेपछि त आगो त त्यहाँ तपाईँले आगो लगाइदिनु त बनै भ्याइदिन्छ कि त्यसले। पहिला के हुन्थ्यो, श्रब र ग्रासहरू एकदम कम हुन्थ्यो, आगो लाए पनि सर्फेस फायर हुन्थ्यो, तलतिरै लाग्थ्यो, त्यत्तिकै मरेर जान्थ्यो। अहिले त त्यो सर्फेस फायरले पनि माथिको श्रबले पनि त्यो आगो टिप्ने भयो, अनि त्यो श्रबमा माथिपट्टि चाहिँ आगो टिपिसकेपछि त्यो श्रबले फेरि ट्रीलाई दिने भयो कि आगो।
हजुर।
भनिसकेपछि अनि त्यसपछि स्लोपको यसको मेजर फ्याक्टर हुन्छ। स्लोप त अब हाम्रो डाँडा काँडा कुरै नगर्नु तपाईँको होइन, तपाईँको चाहिँ स्लोपले चाहिँ त्यो फ्लेम हाइट बढाउँछ कि, आगो लाग्दाखेरि त्यो आगोको जुन फ्लेम हुन्छ नि त्यो फ्लेमको चाहिँ हाइट बढ्छ अरे कि सर स्लोपले गर्दाखेरि, अनि त्यसले पनि माथिपट्टि क्याच गर्ने भयो कि। भनेपछि यो फ्याक्टरले चाहिँ प्ले गरे कि नेपालमा फ्युल लोड एकदम बढेको छ अहिले एकदम। यो 2000 मेरो विचारमा यो मैले एउटा के अरे यो सामुदायिक वन सम्बन्धी यसो हेर्दाखेरि के देखेँ भने यो बसाइसराई चाहिँ एकदम बढेको हुनाले सामुदायिक वन व्यवस्थापन गर्ने मान्छे नै पाइएन, गतिला मान्छे पाइएन, सबै यङ केटाहरू सबै चाहिँ होइन खाडीमा कता कता हिँड्ने, घरमा चाहिँ आइमाई र बुढाबुढी मात्रै कोही पनि भएनन्, इभन बैठक बस्ने मान्छे पनि पाइएन।
ए
अब त्यो म्यानेजमेन्ट गर्ने वनमा डेली गर्नुपर्ने क्रियाकलापहरू महिना महिना महिनामा गर्नुपर्ने वन व्यवस्थापनको काममा पनि मान्छे पाइएन भन्ने खालको चाहिँ रिसर्चले देखाएको छ कि। त्यो नपाउनु भनेको त यी वन जङ्गल बढ्नु हो नि त।
यो माइग्रेसनहरूले यताउता मान्छेहरूको जनसङ्ख्या अब गाउँबाट पनि विदेशहरू जाने चलन धेरै भएको हुनाले त्यसले पनि असर गरेको होला त्यसो भए है, we can control गर्ने मान्छेहरू हो।
रिसोर्स कन्जुम्सन भएन कि, वनको रिसोर्स नै कन्ज्युम भएन कि।
कन्ज्युम पनि भएन, अनि यो वाइल्ड फायर भइहाले पनि तुरुन्तै नियन्त्रण गर्न सक्ने, म्यानेज गर्ने मान्छे पनि भएन।
पहिला के म्यानेज गर्ने मान्छे भएन, मान्छे भएन, म्यानेज भएन।
हो।
अनि अर्को चाहिँ हाम्रो अवेरनेस पनि पुगेन। मैले थोरै लिङ्क गरेँ, जस्तै मैले हिजो अस्ति एउटा कता देखिरहेको थिएँ, अब त्यो एक ठाउँमा आगो लागिरहेको थियो, एकजना बहिनी कता जाँदै हुनुहुन्थ्यो स्कुटरमा हेलमेट लाएर, उहाँ नाचिरहनु भएको थियो कि। त्यो भनेको चाहिँ एउटा एक किसिम त्यसले क्लिक के चाहिँ हिन्ट गर्छ भने हामीमा अवेरनेस छैन कि वन जङ्गलमा आगो लागे पनि हामी रमाएर बस्छौँ, अब आगो निभाए भयो अथवा पुलिसलाई खबर गरे भयो, सम्बन्धित निकायलाई जानकारी दियो, नजिकै घर बस्ती छ भने त्यहाँबाट पानी ल्याएर त्यो आगोलाई पनि त निभाउन सकिन्छ नि त। त्यसले के देखाउँछ, हामीसँग अवेरनेसै छैन कि यङ जेनेरेसनमा, यङ जेनेरेसन अर्कै चिजमा भुलिरहेको छ कि अहिले।
हजुर।
अब
अवेरनेस छैन भनौँ कि उनीहरूलाई अवेरनेस दिइएको छैन भनौँ, कसको दोष?
अवेरनेस यस्तो छ, यस्तो छ सर, अवेरनेस सम्बन्धित निकायले नै दिनुपर्छ भन्ने छैन, किनभने वनमा आगो लाग्यो भने निभाउने हो नि त। यो त अब यो यस्ता खालका कुराहरू चाहिँ सम्बन्धित निकायबाट भन्दा नि यो सामान्य खालको कुराहरू हो। यो चाहिँ सामान्यले भनौँ न मान्छेले हतपत गरिहाल्ने खालको एक्टिभिटिज हो क्या यो। अवेरनेस भनेको चाहिँ बरु कुन सिजनमा आगो लाउने अथवा वनमा कुन सिजनमा चाहिँ कन्ट्रोल फायर गर्ने अथवा घरतिरकै घरबारीमा भएका चाहिँ यी घाँसपातहरू जम्मा गरेर कहिले आगो लाउने, त्यो कुरामा चाहिँ एकदम भनौँ न सम्बन्धित निकायबाटै गर ल है, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने चाहिँ डेडिकेटेड खालको चाहिँ म्यासेज आउनु पऱ्यो। अब यस्तो खालको सामान्य वनमा आगो लाग्यो भने निभाउनु पर्छ भन्ने त सामान्य नलेज हो नि त, त्यो त सामान्य खालको इन्फर्मेसन, त्यो किसिमको अवेरनेस पनि छैन क्या हाम्रो युवाहरूमा, सिरियसनेस नै भएन, उनीहरूलाई फनको रूपमा लिए क्या त्यो।
त्यही त। अनि यो हजुर हजुर।
हाम्रो कस्तो छ, अब कसैलाई केही रिस उठ्यो भने, अब कसैले केही रिस उठ्यो भने गएर आगो लगाइदिने जङ्गलमा होइन। अब कसै अब होइन सामान्य अब भनौँ न अब एकदम ह्याफाजाडली, अब जस्तै जङ्गलको बाटो हिँड्यौँ हामी, अब चुरोट सुरोट खानेले त्यहीँ लगेर होइन चुरोटको ठुटा फालिदिन्छन्, आगो लाग्छ। अब कोही रमिता बनिदिने, अब कोही चाहिँ भन्छ अब त्यो वन्यजन्तुलाई मार्नलाई पनि आगो लाएर मार्ने चलनहरू हुन्छ होइन। त्यो चाहिँ अब त्यो किसिमको एउटा अवेरनेस छ, एउटा अब भनौँ न अलिकति वास्ता नगरे जस्तो हो कि सेन्सिटिभ नभएको हो कि होइन, त्यो धेरै कुराहरू छ जस्तो लाग्छ मलाई। अवेरनेस त उयो टेक्निकल एकदम पार्टिकुलर थिङमा दिनुपर्छ भन्ने त छँदैछ, तर सामान्य खालको अवेरनेस पनि हामी कमन सेन्स छैन कि।
अलिअलि कमन सेन्स पनि लाउनु पऱ्यो भन्ने कुरो। ठ्याक्कै अघि तपाईँले राइटली पोइन्ट आउट गर्नुभएको थियो, अलिकति मान्छेहरूले गलत मनसायले पनि आगलागी गरिदिरहेका छन् भन्ने पनि सुनिन्छ। तपाईँले पनि भन्नुभयो, कहिले रिस उठ्यो भने गएर आगो लगाइदिने, कसैले चुरोटको ठुटा फालिदिने, के गरिदिने। यो चाहिँ कति प्रतिशत यस्तो खालको हुन्छ जस्तो लाग्छ तपाईँलाई? कति चाहिँ यो हुन्छ अहिलेको जुन वाइल्ड फायर भइरहेछ, वन-डढेलो भइरहेछ, त्यसमा चाहिँ गलत मनसायले लगाइएका आगो लागि कति हुन्छ जस्तो लाग्छ?
अब ठ्याक्कै त्यो चाहिँ रिसर्च भएन सर। गल अब फेरि यस्तो मान्छेमा अब जस्तै अब तपाईँले कुन इन्टेन्सनले आगो लाउनु भएको भनेर सोध्यो भने रेस्पोन्स आउँदैन होइन, किनभने ऊ सिधै जान्छ। त्यस्तो भयो भने हाम्रो बनेनमा त्यो छ कि कसैले गएर इन्टेन्सनले लगेर आगो लगायो भने चाहिँ 3 वर्ष जेल र कति कैद भन्ने छ होइन, त्यो त कसैले नि भन्दैन। तर म मेरो नलेजमा मैले के भन्छु भने 80% जति फरेस्ट फायर चाहिँ यो हाम्रो ह्युमन एक्टिभिटिजले गर्दाखेरि हुन्छ कि नेपालको केसमा चाहिँ 80% चाहिँ फरेस्ट फायर चाहिँ मान्छेको कारणले गर्दाखेरि हुन्छ भन्छ।
80% जति। हजुर। अब त्यहीँभित्र चाहिँ तपाईँले भने जस्तो कोही गलत मनसायले लगाइदिएका मान्छेहरू पनि हुने भए, कोही अब हजुर कन्ट्रोल गर्दा गर्दै अब आउट अफ कन्ट्रोल भएको पनि हुनसक्ला, कोही चाहिँ अब गलत मनसायले ल फलानुसँग रिस उठ्यो म गएर आगो लगाइदिन्छु भन्ने पनि होला।
हुनसक्छ, हुन्छ नि, हुन्छ नि, हुन्छ, त्यस्तो धेरै हुन्छ। किनभने अब कसै, किनभने हाम्रो प्रायः जसो घरहरू वनकै छेउमा हुन्छ क्या हाम्रोमा, हाम्रो पाहाडमा, मध्य पाहाडमा त्यही त हो नि। अब अहिले पो अब के अरे अर्बन प्लानिङ आयो, अब अलिकति वरिपरि तराईमा केही केसमा हेर्दाखेरि पनि सबै वन फाँडेर बनाएको हो, नत्र त पहिला त वनै हो। भनेपछि अब रिसिबीको कारणले अब लगाइदिने होइन, अब के के हुन्छ, अब त्यही बाटो हिँड्यो भने फनको हिसाबले त्यसै नै हुन्छ नि। अब केटाहरू, यङ केटाहरूमा त्यो लेभलको उनी हुँदैन, त्यसै आगो लाएर हिँडिदिने, रमाइलो गर्ने, इन्जोय गर्ने होइन, त्यस्तो हुन्छ। यो इन्टेन्स के अरे अनइन्टेन्सनल भन्दा इन्टेन्सनल फायरहरू पनि हुन्छ होला मेरो विचारमा, जे हुन्छ 30-35%, 40%। अहिले त के छ भने अब वन जङ्गलमा जाने अनि आगो लगाइदिने अनि यो मृगहरू मार्ने, ल्याउने, खाने होइन, अनि चरा
वनमा गयो पिकनिक खाने भनेर गयो, आगो बाल्यो, के गर्यो।
पिकनिक खाने, छोडेर हिँडिदिने, चुरोट खाने, अब अनि लहर ठुटा त्यसै मिल्काइदिने, त्यो अलिक नेग्लिजेन्सी भयो होइन। अनि चराचुरुङ्गीको गुँडमा आगो लगाइदिने, अनेक गरिदिने, त्यस्तो नि हुन्छ।
अब यतिले त के आगो लगाउला र भन्ने पनि सोच हुनसक्छ कि, यति सानो एउटा चुरोटको ठुटाले त के होला र भन्ने पनि त्यो त्यति पनि नभए होला कि।
हुन्छ, हो, नभएको हो, तर त्यसको त इम्प्याक्ट त धेरै ठुलो छ नि त। बिचरा उनीहरूलाई थाहा नै हुँदैन यसको स्केल कस्तो, यसको इम्प्याक्ट कतिको स्केलमा गर्छ भन्ने थाहा नै हुँदैन। उनीहरूको लेभलबाट सही हो, किनभने अब यङ हुन्छ नि, त्यति थाहा हुन्न उनीहरूलाई, यो त सामान्य कुरो भन्ने हुन्छ। तर अब यो ब्रोड रूपमा सोद्धाखेरि त ठुलो इस्यु हो नि त। फेरि मैले भनिहालेँ हाम्रो टोपोग्राफी एकदम कम्प्लेक्स छ क्या, अब डाँडा काँडा छ हेर्नुहोस् होइन, अनि भेजिटेसन टाइप नै त्यस्तै छ धेरै जसो। अब मध्य पहाडमा यो खोटे सल्लो छ, अनि साउदर्न एस्पेक्ट जति सबै ड्राई छ। हाम्रो उत्तरतिर फर्केको डाँडाहरू र के अरे तपाईँको चाहिँ यता के अरे दक्षिणतिर फर्केको डाँडाहरू लगभग बराबरै छन् कि होइन। अब प्रायः जसो मध्य पहाडमा हेर्दाखेरि बराबरै हो त। त्यो भएर यो दक्षिणतिर फर्केको डाँडा काँडामा चाहिँ धेरै ड्राई भएको हुनाले आगो लागि घर घटना एकदम बढिरहेको हुन्छ होइन। त्यही अनि यो दक्षिणतिर मेरो विचारमा अब त्यो मलाई रिसर्च चाहिँ थाहा छैन, तर दक्षिणतिरै फर्केको डाँडा काँडामा हाम्रो धेरै जसो घरहरू बस्तीहरू बसे जस्तो लाग्छ कि, किनभने नर्थ फेसिङमा त चिसो हुन्छ नि त, जाडोमा त कोही बस्दैन नि त मान्छे त्यहाँ, केही अब त्यो चिसो हुन्छ, खेतीपाती पनि राम्रो हुँदैन, घाम पारिलो ठाउँमा अलिकति भएको कारणले गर्दाखेरि अनि एक्टिभिटिजहरू ह्युमन एक्टिभिटिज पनि बढी हुने होला सायद यो रिजनमा जस्तो लाग्छ।
हजुर। अलिकति अब फायर म्यानेजमेन्टको नि गफ गर्नु मन लाग्यो। सपोज हामी फायर म्यानेजमेन्टमा चाहिँ कतिको रिसोर्सफुल छौँ, कतिको हामीलाई जानकारी छ जस्तो लाग्छ हजुरलाई?
फायर म्यानेजमेन्टमा अब सामान्य हेर्दाखेरि सर, फायर म्यानेजमेन्टमा चाहिँ हामीले फायर म्यानेजमेन्ट दुई तिनवटा कुराहरू हुन्छन्, एउटा अवेरनेसका कुराहरू हुन्छन्, एउटा म्यानेज मिटिगेट नै गर्ने होइन, अब गएर झ्यापझुप निभाउने नै भन्ने हुन्छ। अवेरनेस बिस्तारै भइरहेछ, त्यस्तो लेभलमा भएको छैन, स्पेसली यो लोकल लेभलमा जानै सकेको छैन क्या, स्पेसली युवाहरूमा। जति पनि युवाहरू छन्, जस्तै स्कुलमा पढ्ने युवाहरू त छन् नि त नेपालमा, स्कुल +2 सकेका बरु नहोलान्, स्कुल पढ्ने युवाहरूमा चाहिँ जान पर्ने जुन चाहिँ गएको छैन। स्कुल पढ्ने किन त्यही बाटो हिँड्छन्, देख्छन्, बुझ्छन्, अब मिस्टेक गर्ने तिनीहरूले हो होइन, गएर आगो सागो लाउने, खेल्ने, यताउता गर्ने, त्यो लेभलको अवेरनेस चाहिँ अलिक कम भएको छैन। अनि अर्को चाहिँ आगो नै निभाउनको लागि चाहिँ हामीसँग त्यस्तो रिसोर्सफुल हामीले केही नै गरेका छैनौँ। हामीले गर्नुपर्ने पालिका स्तरमा, अझ वडा स्तरमा जानुपर्छ, म भन्छु त अझ उपभोक्ता स्तरमै जानुपर्छ। वनको मान्छे भएको हुनाले सामुदायिक वन भनेको त वडाभित्रको पनि एउटा चाहिँ सर्टेन वडाको एउटा पार्टमा सामुदायिक वनले फङ्सन गरे हुन्छ भनेपछि त्यो लेभलमा जानुपर्ने हो। तर हाम्रो चाहिँ सामान्य खालको अहिले प्रदेश स्तरमा पनि छैन होला सायद, जिल्लामा अलिअलि केही छ होला, मैले अघि भने ह्यान्डफुल अफ यो उहरू के अरे लजिस्टिकहरू दिनेसम्म भएको छ, तर एडिक्वेटै छैन कि केही पनि छैन। हामीसँग डेडिकेटेड के अरे एयरक्राफ्ट पनि छैन। मैले हिजो हो कि आज पढ्दै थिएँ, सिमरिक एयरले चाहिँ सहयोग गर्ने रे, वन-डढेलो निभाउन हेलिकप्टर दिने रे भनेर भने। तर अब अर्काको भर परेर भएन नि त, गभर्मेन्टले किन्न पऱ्यो कि अरबौँ अरबौँ खरबौँ रुपियाँ चाहिँ हामीले अरू विकास निर्माणको खबर खर्च गर्छौँ भने वन-डढेलो त विकराल रूप हो, यसले त धेरै इन्फ्रास्ट्रक्चर, घर, मान्छे होइन, वन्यजन्तु सबैलाई चाहिँ के अरे असर गरेर हुन्छ। यसमा चाहिँ हामीले ध्यानै दिन सकेका छैनौँ। अस्ट्रेलियाले अब यो यिनीहरूले कन्ट्री फायर अथोरिटी भनेर सिएफए नै इस्टाब्लिस गरेका छन्, यिनीहरू यति रिसोर्सफुल छन् होइन। हामीले त्यो गर्न नसके पनि हामीले कम्तीमा पनि पालिका स्तरमा, वडा स्तरमा समुदायहरूलाई यो फ्युल लोड नै कन्ट्रोल गर्नलाई हामीले अलिकति तपाईँको चाहिँ वर्षमा 15 देखि 20 दिन जति चाहिँ यो माघ र फागुनमा आफ्नो वन जङ्गलमा घर नजिक आउन आउन लागेको ठाउँमा कहाँ कहाँ बढी झाडीबुट्यानहरू बढेछन्, अनि बिचमा चाहिँ यो के अरे फायर लाइन भन्छ, त्यो चाहिँ आगो लागि चाहिँ एक ठाउँबाट अर्को ठाउँमा नजाओस् भनेर आगो लागीको रेखाहरू बनाउने काम अनि यो फ्युल लोडहरू घटाउने काम 15-20 दिन खट्न सकियो। र चाहिँ अनि जहाँ जहाँ बढे त्यहाँका जिपिएस पोइन्टहरू क्याप्चर गर्ने, आगो लागि भइसकेपछि पनि फेरि त्यहाँ गएर जिपिएस पोइन्टहरू क्याप्चर गरेर कस्तो कस्तो के अरे वनमा आगो लाग्यो, कस्तो भेजिटेसन भएको ठाउँमा आगो लाग्यो, यसले कति असर गर्यो भनेर त्यो बिस्तारै समुदाय स्तरमै त्यो रेकर्डिङ गर्न सकियो भने चाहिँ एकदम यो बिस्तारै म्यानेज गर्न जान सकिन्छ। अहिले केही पनि गर्न सकिएन, मैले जति कुरा भने सर यो केही गरेकै छैन। जहाँ सामान्य एउटा 2-3 दिनको ट्रेनिङ हुन्छ अनि अलिअलि यो के अरे यो ग्यालिन स्यालिनहरू अनि यो पत्करहरू सोर्ने एक दुईवटा औजारहरू र अनि ज्याकेटहरू दिने काम भइरहेको हुन्छ, त्यहाँभन्दा बढी केही पनि भएको छैन। अब घरहरूमा आगो लाग्यो भने चाहिँ दमकलले गएर निभाउने कामहरू हुन्छन्। अब घरको हामीले अरू यो घरमा आगो लाग्नेको चाहिँ हामीले कुराकानी गरिएन, हामीले वनतिर कुरो गरियो। वनमा चाहिँ त्यस्तो फरेस्ट फायर म्यानेजमेन्टको लागि चाहिँ कम्युनिकेसनमा अलिअलि भए थोरै 10% 15% भयो होला। अब यो अलि आगै निभाउनको लागि चाहिँ हामीले त्यस्तो त्यो रिसोर्स छैन सर, खोइ 1-2% होला सर।
पर्याप्त जानकारी नदिएको कारण अथवा पर्याप्त तरिकाले उनीहरूलाई रिसोर्सफुल नबनाएको कारणले झन् खतरा बढ्या हो कि जस्तो पनि लाग्छ। किनभने 12-13 जना मान्छे त उहाँ आफ्नो ज्यान गुमाइसक्नु भएको छ यो फायर नियन्त्रण गर्ने भनेर अटेम्प्ट गर्न थाल्नुभयो कि अब ठुलो आगो होला, उहाँहरूले यसलाई निभाउनलाई अटेम्प्ट गर्न थाल्नुभयो होला होइन।
हो नि।
अब त्यो लेभलको खतरा झन् बढेको जस्तो लाग्छ कि मलाई, तपाईँलाई कस्तो लाग्छ?
एकदम सही हो कुरा। यो मैले यसको ट्रेन्ड हेरिरहेको थिएँ। हाम्रो कस्तो छ भने हाम्रो जेमा पनि हाम्रो यो गोर्खे प्रवृत्ति छ कि सर। गोर्खाली पारामा जाने, झापझुप निभाउने, त्यसरी हुँदैन नि। फरेस्ट फायरको साइन्स छ, यो साइन्स बुझ्नुपर्छ पहिला। वन जङ्गलमा आगो निभाउन जानुभन्दा अगाडि फरेस्ट फायरको साइन्स बुझेर जानुपर्छ। हाम्रो मैले अघि नै भने यस्तो कम्प्लेक्स छ कि त्यसमा विन्ड स्पिडले काम गरेर हुन्छ, टेम्परेचर के छ, भेजिटेसन के छ, जस्तै भनौँ खोटे सल्लो कुन चाहिँ अवस्थामा हुँदाखेरि विकराल यसले आगो टिप्छ भन्ने कुरो हामीसँग त्यो नलेजै छैन कि सर। अनि जबरजस्ती गएर आगो निभाउनु गएर हुन्छ?
त्यही भने लिटिल नलेज, हामीले एकदम लिटिल नलेज मात्रै उपभोक्ता स्तरमा बाँडिरहेछौँ, त्यसले झन् अप्ठ्यारो डरलाग्दो सिचुएसन ल्याइरहेको छ कि भन्ने शङ्का लाग्छ कि मलाई बेला बेलामा।
एकदम। यस्तो छ सर, हामीले इन्फर्मेसनै दिएको छैनौँ कि। हामीले इन्फर्मेसन के छ भने ल आगो निभाउनु जानुपर्छ भन्ने छ, आगो निभाउनु कसरी जाने, कुन किसिमको भेजिटेसन छ, विन्ड आगो कता के अरे यो हावा कताडी दौडिरह, हावाको स्पिड कति छ, कस्तो खालको कति हावाको स्पिड कति हुँदाखेरि चाहिँ हामीले आगो निभाउन सक्छौँ, कति हुँदाखेरि सक्दैनौँ भन्ने कुरै थाहा छैन कि हामीले त्यो खालको रिसर्चै गरेका छैनौँ हामीले।
त्यही त, एक दुई दिनको तालिम दियो, तपाईँले भने जस्तो जकेट बाँड्यो, अलिअलि बेल्चा बाँड्यो होइन।
2016मा कसरी हुन्छ, त्यसरी हुँदै हुन् त्यो खाने सामान्य आगो निभाउनु पर्छ है भन्ने खालको चाहिँ इन्फर्मेसन हो त्यो। 2016मा तपाईँको यो काभ्रे हो कि सिन्धुतिर चाहिँ 13जना आर्मीको मृत्यु भएको क्या यो वन-डढेलो नियन्त्रण गर्न जाँदाखेरि। अब अहिले पनि कतिजना मान्छे मरे होइन। यो दिनदिनै दिन यो वर्षेनी हाम्रो आगो निभाउँदाखेरि धेरै 10-15जना 20-25जना मान्छेहरू मरिरहेछन्।
हजुर
त्यो भनेको चाहिँ हामीले फरेस्ट फायरको साइन्स नबुझिकन हामी त्यसै चाहिँ त्यो गोर्खे पारामा गएर हाइटुइट गरेर काचाकुचु गरेर गर्छु भनेर गएर त्यस्तो भएको हो। त्यसरी आगो निभाउनु जाने नै होइन, सेफ्टी हो नि त। पहिला पहिला सेफ्टी गियर चाहियो, त्यसपछि त्यहाँभित्र कसरी कुन कुन फ्याक्टरको इन्टरप्लेहरू हुन्छ, कुन कुन फ्याक्टरको मेजर रोल हुन्छ, अनि त्यसको इन्फर्मेसन हामीसँग छ कि छैन होइन। ठिकै छ, सालको वनमा सामान्य खालको आगो लाग्यो भने गएर निभाउन सकिएला, तर खोटे सल्लाहको वनमा सामान्य खालको आगो पनि हामीले निभाउन गाह्रो हुन्छ।
हजुर,
किनभने खोटे सल्लाह हामीले एटेम्प्ट गर्न गाह्रो हुन्छ, त्यसको साइन्स बुझ्नुपर्छ, त्यो कुन स्टेजमा छ त्यो वन, एकदम म्याच पोल स्टेजमा छ भने अब अलिक डेन्जर हुने हो कि, त्यसले कति फ्लेम प्रड्युस गर्छ, हावा कताबाट बगिरह होइन, हावा कहिले कहिले यस्तो अनप्रिडिक्टेबल हुन्छ कि कहिले यताबाट आइदिन्छ कहिले उताबाट आइदिन्छ।
हामीले एटेम्प्टै गर्नु भएन त्यसो भए।
अनि हामीले चाहिँ हावाको त्यो डिरेक्सन नबुझिकन तपाईँको चाहिँ हामी आगो निभाउनु खोज्छौँ, त्यही हावा आफ्नो अपोजिट डिरेक्सनमा आएर त्यो फ्लेमले हामीलाई डढाइदिन्छ कि। त्यो किसिमको हाम्रो स्टडी पनि भएन, डाटै छैन। अनि डाटा नभइसकेपछि अनि त्यसै बोलिदिइराखौँ कि हामीले आगो त निभाउनुपर्छ, हो आगो निभाउनुपर्छ, तर कस्तो नेचरको आगोलाई चाहिँ हामीले निभाउन सकिन्छ, कस्तो नेचरको आगोलाई चाहिँ दमकलै चाहिन्छ, कस्तो नेचरको आगोलाई माथिबाट हेलिकप्टरले स्प्रे गर्नुपर्छ भन्ने खालको हामीमा त्यो खालको रिसर्च छैन, डाटा छैन, हामीले खासै काम गरेका छैनौँ सर। किनभने अब यसको लागि चाहिँ छुट्टै अथोरिटी चाहिन्छ क्या, यो वन कार्यालयले अथवा जिल्ला प्रहरी कार्यालयले, जिल्ला प्रहरी कार्यालयको आफ्नै काम छ, नेपाल आर्मीको आफ्नै काम होला। अब यो जिल्ला वन कार्यालय वनसँग रिलेटेड भयो भने वन कार्यालयको आफ्नै काम हुन्छ नि, विकासको काम हुन्छ, ए दुनियाँ दिवाना काम हुन्छ, आगो निभाउने काम। त्यो कारणले गर्दाखेरि यहीँ अस्ट्रेलियाले तिनीहरूले उनीहरूले धेरै बुझेर होला, उनीहरूले कन्ट्री फायर अथोरिटी भने छुट्टै अथोरिटी उनीहरूले इस्टाब्लिस गरे। यिनीहरूको चाहिँ पुरै ब्रिगेड छ, लो लेभलमा स्टाफहरू छ, क्याजुअल स्टाफहरू हायर गर्छन् आगो लाग्ने सिजनमा, अरू बेलामा चाहिँ यिनीहरूको पर्मानेन्टहरू स्टाफहरू हुन्छ, रिसोर्सहरू टन्नै छ। अनि त्यहाँ जानु अब यिनीहरूको एकदम टोपोग्राफी सजिलो, तपाईँको हाम्रो जस्तो डाँडा काँडा छैन। अब हाम्रो डाँडामा आगो लाग्यो भने हेलिकप्टर लानुपर्छ, गाडी जाँदैन। अब यहाँ अब होइन, अब एक्सपर्टहरू जालान् अनि अनेक थोक सजेसन दिएला, मिल्दै मिल्दैन क्या। हाम्रो कन्टेक्स्ट नै फरक छ कि। कन्टेक्स्ट किन फरक छ भने हाम्रो टोपोग्राफी फरक छ, हाम्रो स्लोपले धेरै असर गर्छ, हाम्रो भेजिटेसन टाइप्स नै अर्कै छ, हाम्रो एस्पेक्ट फरक छ होइन,
हाम्रो उपभोक्ताहरूको सोचाइको स्तर फरक छ।
स्तर फरक छ होइन, लेभल अफ त्यो अवेरनेस फरक छ। अस्ट्रेलियनहरू एकदम अवेर छन्, अब यहाँ हरेकको हातमा स्मार्टफोन छ। हाम्रो गाउँमा अहिले अहिले पुग्यो होला अलिकति रेमिटेन्स आएर अलिअलि यसो छोराहरूले पठाइदिया होला, तर कसरी चलाउने, के गर्ने, कसो गर्ने, अब त्यो पढ्ने कुराहरू पनि छैन नि त। अब हामीले युट्युब सामान्य गाउँतिर लोकदोहोरी सुन्छन् मान्छेले, अब यहाँ युट्युब अब फायर साइन्सका कुराहरू बुझ्नलाई युट्युब हेरिरहेको हुन्छौँ हामीले होइन, कसरी युज गर्ने भन्ने पनि छैन क्या त्यो। अब त्यही भएर अब अलिकति गाह्रो छ भन्छु म, गाह्रो छ भनेर फेरि कामै गर्नु त भएन, काम गरेर छोड्नु भएन, तर अलिकति कम्प्लेक्स छ हाम्रो नेपालमा। यस सिधै यो गरेर हुन्छ भन्ने चाहिँ भन्न सकिन्न, अनप्रिडिक्टेबल छ।
हरिजी, तपाईँको धेरै समय लिएँ मैले।
तपाईँले भन्नुभयो हामीसँग रिसर्च पनि छैन, हामीसँग डेटा पनि छैन, हामी त्यति धेरै रिसोर्सफुल पनि छैनौँ, त्यति धेरै हामीले अवेरनेस पनि फैलाउन खोजेका छैनौँ। स्ट्राटेजिकली अलिअलि छ हामीसँग, तर हामीले बनाएको स्ट्राटेजी पनि हामीले त्यसलाई इम्प्लिमेन्ट गर्न सकेको छैनौँ। अनि हामीलाई छुट्टै एउटा यही काम गर्नको लागि निकायको आवश्यकता पनि हो कि भन्ने पनि छलफल गऱ्यौँ। तपाईँलाई अब अन्तिममा यसो के गर्यो भने चाहिँ तुरुन्तै यो समस्या समाधान हुन्छ जस्तो लाग्छ? अब अहिले त निभाउनै होला हामीलाई समस्या, भविष्यमा चाहिँ यस्तो समस्या नआओस् भन्नको लागि गर्नुपर्ने स्टेप पनि होला, के भयो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ सर, मैले अब मेरो लेभलले यो लेभलमा चाहिँ मैले अलिकति मेरो नलेज अनुसार नै सजेसन गर्नुपर्ने हुन्छ। र मैले चाहिँ के सजेस्ट गर्छु भने अब एउटा त नीति छ हामीसँग, फरेस्ट फायर स्ट्राटेजी पनि छ, तर फरेस्ट फायर स्ट्राटेजी कसले म्यानेज गर्ने, त्यहाँ चाहिँ विभिन्न सेक्टरहरू अब जिल्ला प्रशासन कार्यालयदेखि लिएर होइन सबैको कोअर्डिनेसनमा यताउता हुनुपर्छ भनेर भन्छ, तर त्यसरी काम हुँदैन कि, त्यसरी काम हुँदैन।
हो,
यसरी नै एउटा त्यो डेडिकेटेड एजेन्सी अथवा संस्था इन्स्टिट्युसन चाहिन्छ, त्यसलाई इनफ बजेट चाहियो। त्यो चाहिँ नेसनल लेभल हुँदै प्रोभिन्सियल लेभल हुँदै अनि पालिका स्तरमा जान्छ, पालिका स्तर सम्म चाहिँ वडा लेभलसम्म जानु पऱ्यो।
वडा लेभलसम्म जानु पर्यो।
पालिका स्तरमा गएर चाहिँ रिसोर्सहरू एकुमुलेट भएर बस्नु पऱ्यो, स्ट्यान्ड बाई भएर बस्नु पऱ्यो। त्यसको अब छुट्टै एजेन्सी हुन्छ कि पालिकामा, अब पालिकामा नि अलिकति कम्प्लेक्स हुन्छ फेरि, किनभने अब त्यहाँ पालिकाको आफ्नै इन्ट्रेस्ट हुन्छ, फेरि कता के अब एउटै पालिकामा 8वटा ठाउँमा आगो लाग्यो भने फेरि यो ठाउँमा मात्रै जाने यहाँ नजाने भन्ने होला होइन। त्यो एउटा इन्डिपेन्डेन्ट एजेन्सी भयो भने उसले त्यो के अरे त्यो म्याग्निच्युड अनुसार त्यसको चाहिँ होइन सिभिरिटी अनुसार चाहिँ उसले रिसोर्स मोबिलाइज गर्छ। एउटा चाहिँ अलिकति यो संस्था नै चाहिन्छ भन्छु म। अनि अर्को चाहिँ अब रिसर्च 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 नै भन्छु म, स्टडी नै चाहियो, डाटा नै जेनेरेट गर्नु पऱ्यो लोकल लेभलमा, एउटा फरेस्ट इकोसिस्टम लेभलमै डाटाहरू बिस्तारै जेनेरेट गर्दै जानुपर्छ। यो आजको भोलि हुँदैन। अनि यसलाई गर्नलाई के गर्नु पऱ्यो भने हाम्रो इन्स्टिट्युट अफ फरेस्ट्री, हाम्रो agriculture and forestry university, यसमा चाहिँ फरेस्ट फायरको चाहिँ पढाइ सुरु गर्नु पऱ्यो ब्याचलर लेभलबाट। र ब्याचलर लेभलबाट नै थेसिसका कामहरू, एउटा स्टुडेन्ट कुनै एउटा सामुदायिक वनमा 15 वर्षसम्म प्रत्येक ब्याचलर लेभलको स्टुडेन्टलाई पठायो भने 15 वर्षमा त डाटा त आउने भयो नि त। एउटा ब्याचलर लेभलमा कम्तीमा पनि 30देखि 35 वर्ष 35जना स्टुडेन्टहरू हुन्छन्। एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी छ, काठमाडौँ फरेस्ट्री कलेज भन्ने छ काठमाडौँमा छ, अनि इन्स्टिट्युट अफ फरेस्ट्री पोखरा र हेटौँडा छ। अनि अहिले अब यो एनआरएमको इन्स्टिट्युटहरू यता उदयपुर गाईघाटतिर छ, अर्को कता कता छ। अनि अहिले सुदूरपश्चिममा पनि विभिन्न यो पियुले लिएर यिनीहरूले इन्स्टिट्युटहरू फरेस्ट्रीका पढाइ हुन्छ भने यसरी नै ब्याचलर लेभलमै फरेस्ट फायरको पढाइ, फरेस्ट फायर सम्बन्धी रिसर्चहरू भयो भने बिस्तारै डाटाहरू त हाम्रो जेनेरेट हुन्छ नि त, जेनेरेट हुन्छ। कुन चाहिँ एस्पेक्टको फरेस्टमा चाहिँ कति के अरे टेम्परेचर हुँदाखेरि, कति विन्ड स्पिड हुँदाखेरि चाहिँ त्यसको फायरको सेभिरिटी कस्तो थियो भन्ने त बिस्तारै डाटा जेनेरेट भइसकेपछि ल है यतिको टेम्परेचर बढ्दा यतिको अहिले यसरी अलि यति जति जस्तै 15 किलोमिटर पर आवरको दरले चाहिँ हावा आइरह, टेम्परेचर चाहिँ अहिले लगभग लगभग 28 डिग्री छ, फ्युल लोड चाहिँ अब कति टन पर हेक्टर छ भनेर हामीले पत्ता लगाएपछि ल ठिकै छ, त्यहाँ आगो लाग्यो भने त्यसले खासै चाहिँ असर गर्दैन है भन्ने थाहा हुन्छ क्या हामीलाई। भनेपछि त्यो किसिमको डाटा जेनेरेसनको कामहरू हुन पर्यो, त्यसको लागि रिसर्च चाहियो। तेस्रो भनेको चाहिँ क्लाइमेटिक डाटाहरू हामीले जेनेरेट गर्नु पर्यो। क्लाइमेटिक डाटा भनेको रेनफल, टेम्परेचर, अनि त्यसपछि यो विन्ड स्पिड, ह्युमिडिटीका कुराहरू चाहिँ अब वार्ड लेभलमा त लान अब अहिले एकदम गाह्रो छ। कम्तीमा पनि यो कति सय पालिकासम्म चाहिँ डिएचएमले आफ्नो बजेट छुट्याएर हुन्छ कि प्राइम मिनिस्टरले आफ्नो एक्जिक्युटिभ पावर युज गरेर अर्थ मन्त्रालय अब यो कसरी हुन्छ, अथवा चाहिँ यो अहिले इसिमोड भन्ने संस्था छ, यो एट्टिज यो जमानादेखि इस्टाब्लिस भएर बसेको हाम्रो हेडक्वार्टरै हाम्रो नेपालमा छ, यसको रिसोर्सहरू युज गरेर डब्लुडब्लुएफ विभिन्न यो होइन बाइल्याट्रलदेखि लिएर यो दुनियाँ एजेन्सीहरू छन्, यिनीहरूसँग लबी गरेर पालिका स्तरमा अब यो बाटोघाटो बनाउन अब भयो, धेरै भइसक्यो बाटोघाटो, यो दुनियाँ दिवाना अब छोडिदिउँ, यो क्लाइमेटलाई पनि कम्तीमा पनि यो पालिका स्तरको बजेटको कम्तीमा 20देखि 30% छुट्याएर यो मैले भनेका कुराहरू यो इन्स्टल गर्नु पऱ्यो कि इन्स्ट्रुमेन्टहरू इन्स्टल गर्नु पऱ्यो।
पालिकासम्म।
अनि डाटा जेनेरेट हुन्छ, त्यसले बिस्तारै डाटा जेनेरेट हुन्छ। त्यसपछि अनि हामीले एग्रिकल्चरमा के छ त क्लाइमेटको इम्प्याक्ट, गहुँ किन फलेन त यो पालि, पानी धेरै परेर हो कि खडेरी, अहिले यो डाँडोमा धेरै आगो लाग्यो अथवा यो रिजनमा धेरै आगो लाग्यो भयो, किन? टेम्परेचर बढेर हो कि विन्ड स्पिड भनेपछि यो लेभलको डाटाहरू जेनेरेट गर्नु पऱ्यो कि सर। होइन, यो लेभलको
हामी अलिक डाटामै चुकिरहेको रहेछौँ भन्ने लाग्यो मलाई।
हामी डाटा छैन, यो लेभलको डाटा भयो भने अनि ठ्याक्क तपाईँ बुटोलबाट नारायणघाट अथवा नारायणघाटबाट काठमाडौँ जानुहोस्, काठमाडौँबाट यता तपाईँको बर्दिवास हुँदै यता के अरे होइन यता विराटनगर जानुहोस् अथवा विराटनगरबाट माथि धनकुटा हिलेतिर जानुहोस्, त्यहाँ चाहिँ ठ्याक्क रोडमा अनि हामीले यहीँ अस्ट्रेलियाले फरेस्ट फायर डेन्जर रेटिङ जस्तो हामीले टार्न सक्छौँ सर
हो, हामीले पनि रियल टाइम डेटाहरू दिन सक्छौँ।
है। हामीले दिन सक्छौँ, किन डाटै छैन हामीसँग, डाटा जिरो छ, आगो लाखा निभाउनु पर्छ त। निभाउ कसरी निभाउने, यो के रिसोर्स छ, त्यो वन जङ्गल कस्तो टाइपको हो, कतातिर फर्के, हावा कताडी आइरह, केही थाहा छैन सर। अनि अब कसरी हुन्छ, हुँदै हुँदैन नि। यी मान्छेहरू अब फोकटमा के त्यसै गइरहन है मान्छे, त्यो बुझ्दै नबुझिकन पनि होला, अवेरनेस पुगे छैन। अब मान्छेहरू आगो त निभाउनु पर्छ भने त्यो नेचर कस्तो छ होइन, कतातिर फर्किरह। अब अस्ति मैले बुझिरहेको हुन्छु, अब कन्ट्रोल फायरका कुराहरू पनि कहिले कहिले कन्ट्रोल फायर गर्दाखेरि ब्याक फायर गरिदिन्छ कि सर। तपाईँले कन्ट्रोल फायर गराउनुहुन्छ वन जङ्गल चाहिँ भोलि आगो लागि नहोस्, यो फ्युल लोड घटोस् भनेर, त्यो झन् ब्याक फायर गरेर तपाईँको चाहिँ जतातिर चाहिँ आगो नलागोस् भन्नुहुन्छ त्यतातिर गइदिरहेको हुन्छ कि। त्यो भनेको चाहिँ त्यो विन्ड स्पिड, विन्ड कताडी आइरह, एस्पेक्ट कस्तो छ त्यो बुझिन्न कि हामीले। यो कुराहरू एकदम इम्पोर्टेन्ट छ क्या। यो फरेस्ट फायरको साइन्स एकदम बुझ्नु जरुरी छ। यसको डाटाहरू जेनेरेट गर्नुपर्छ सँगसँगै रिसोर्सहरू, किनभने अब डाटा जेनेरेट गर्न त 15-20 वर्ष लाग्छ नि, तर वन जङ्गल आगो लाग्नबाट त जोगाउनु पऱ्यो नि त। त्यसको लागि त रिसोर्सहरू चाहिँ प्यारलली होइन त्यसलाई चाहिँ एलोकेट गर्दै यता आगो लागिहाल्यो भने होइन के भने आगो निभाउने काम त छँदैछ, त्यसको लागि रिसोर्स होइन त्यो एलोकेट त हुनै पऱ्यो, तर डाटा जेनेरेसनको काम पनि प्यारलली लानु पऱ्यो र अवेरनेसको काम पनि प्यारलली लिएर गयो भने आगामी 20 देखि 30 वर्षसम्म चाहिँ यस्तो खालको विकराल स्थिति पनि आउँदैन र हाम्रो फ्युल लोडहरू पनि घट्छ अनि हामीले केही न केही होइन प्रिडिक्सन चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ सर।
यो वन-डढेलोले हाम्रो यो टोटल फरेस्ट एरिया पनि घटाउने गर्ने पनि हुन्छ, के हुन्छ?
वन-डढेलो यस्तो हुन्छ, वन-डढेलो त यस्तो हो, एक वर्ष लासी फेरि अर्को वर्ष त आइहाल्छ नि, उम्रिहाल्छ कि अर्को वर्ष उम्रिन्छ, अर्को वर्षमा अलिकति ठुलो भइहाल्छ होइन। तर कति हेक्टर ड्यामेज गर्यो भन्ने हुन्छ। मेन कुरा चाहिँ यसको इमिसन हेर्छन् कि सर। वन-डढेलो लाग्दाखेरि चाहिँ कति एरिया डढेलो लाएर यसले कति चाहिँ कार्बन डाइअक्साइड निकाल्यो भन्ने हुन्छ, त्यसरी मापन हुन्छ कि यो चाहिँ।
ए, यसको इन्भाइरोमेन्टल एस्पेक्ट र ओके।
हजुर, यसले त मेन हान्ने त अब सोसियो इकोनोमिक यतातिर त मान्छेदेखि लिएर प्रपर्टी लस होइन, वाइल्ड एनिमलहरूको लस त भइहाल्यो कि। यसको चाहिँ अझ एज अ होल ग्लोबल लेभलमा चाहिँ यसले कति कार्बन इमिसन चाहिँ माथि एटमोस्फियरमा गर्यो भन्ने चाहिँ त्यहाँ चाहिँ हेरिन्छ कि एज अ ग्लोबल लेभलमा चाहिँ, लोकल र नेसनल लेभलमा छुट्टै भइहाल्यो।
हजुर हजुर। र कति कति प्रतिशत ल्यान्ड हाम्रो चाहिँ यो वन थियो त्यो घट्ने ओर्ने भन्ने चाहिँ यसबाट हुँदैन कि हुन्छ? अलिअलि त घट्छ होला।
त्यस्तो होइन, अलिअलि घट्छ होला सर, त्यो अब प्रिडिक्सन भएको छैन, त्यो लेभलको प्रिडिक्सन भएको छैन, गर्दा राम्रो हुन्छ त्यो
अगेन डेटा चाहिँ छैन। हो,
डेटा छैन हाम्रो। अब अहिले कति 46-47 पुगिसक्यो क्या हो, तर अब यो वन-डढेलोले कति घट्यो, जस्तै 2016मा नि अब अफिसियल अनअफिसियल रेकर्डमा चाहिँ 2 लाख हेक्टरभन्दा बढीमा आगो लागि भयो भन्थे होइन। अब त्यो 2 लाख हेक्टर चाहिँ अहिले कति छ त, 2024मा आएर 2 लाख हेक्टरमा आगो लागेको हो भने अहिले त्यहाँ चाहिँ रिजेनेरेसनहरू आएको कि आएन, वनको स्टेज के भयो होइन, भनेपछि 5 6 4 10 भयो, 7 वर्ष भयो नि त। 7 वर्षमा चाहिँ फरेस्ट फेरि रिगेन भएर आयो कि आएन, अनि कस्तो कहाँ कहाँ आगो लाग्यो, जस्तै श्रब र चाहिँ तपाईँको चाहिँ ग्रासमा मात्रै आगो लागेको हो कि माथि ट्रीमै गएर ऊ भयो कि, त्यो खासैको स्टडी छैन कि सर। मैले भने नि स्टडी नै छैन कि हाम्रो।
Thank you Hariji, एकदम रमाइलो लाग्यो गफ गरेर।